यो सो रमाइलोको लागि मात्र हो।
यो सोको कथा तथा पात्रहरू सबै काल्पनिक हुन्। कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
अब पढ्नुहोस्। सफल एजुकेसन एन्ड भिजा सर्भिसेस, यो चाहिँ हाम्रो अस्ट्रेलियामा रहेको छ, न्यू साउथ वेल्समा। र उहाँहरूले दिने सर्भिसेसहरू चाहिँ
उहाँले दिने सर्भिसेसमा सिटिजनसिप सम्बन्धी सर्भिसेस दिनुहुन्छ, उहाँहरूले इमिग्रेसन सम्बन्धी सर्भिसेस दिनुहुन्छ, उहाँहरूले एजुकेसन सम्बन्धी सर्भिसेस दिनुहुन्छ र विभिन्न सबै टाइपको भिजा सम्बन्धी सर्भिसेसहरू पनि दिनुहुन्छ। यदि तपाईँको भिजा आउटकम पनि तपाईँ कन्फ्युज हुनुहुन्छ भने त्यसको पनि उहाँहरूले चाहिँ कन्सल्टेन्सी दिनुहुन्छ। सो त्यो हिसाबमा चाहिँ सफल एजुकेसन एन्ड भिजा सर्भिसेस अस्ट्रेलिया सिडनीमा सम्पर्क गर्नुहोला। डिटेल्सको लागि कता ब्रो?
अनि अर्को भनेको तपाईँको उहाँको वेबसाइट पनि रहेको छ। वेबसाइट भिजिट गरेर पनि तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ कि फर्दर डिटेलहरूको लागि वेबसाइट छ safaleducations.com भनेर, त्यसमा गएर अरू फर्दर डिटेलहरूको लागि पनि हेल्प हुन्छ।
Changing people's life for good
and for your success,
Safal Education and Visa Services. Alright.
र सबैलाई स्वागत छ। आज भदौ 13 गते शुक्रबार,
तदनुसार
बिहान सूर्य 5 बजेर 42 मिनटमा उदाएको थियो भने अस्त 6 बजेर 30 मिनटमा हुनेछ। यति भन्दै हामी तपाईँहरूलाई आफ्नो प्यारो प्रोग्राम चिल पिलमा स्वागत गर्न चाहन्छौँ। स्वागत छ
जिओपिओमा। Hello and welcome guys, welcome back to another दुईजनाको मात्र एपिसोड।
ये।
किन भन्दाखेरि जहिले पनि मान्छे राखेर गफ गर्न चाह लाग्छ कि भने जस्तो गफै गर्नु पाइँदैन कहिलेकाहीँ।
त्यसमाथि भिडियो पनि हामी त्यति डेलिभर गर्न सक्दैनौँ। बिजनेस वाइज सोचेको हामीले यो।
सो
अब यो एपिसोड अब ट्युसडे आइरहेछ भनेपछि तिमीहरूले अब होराको पोस्टरहरू देखिहाल्यो होला, होरालाई चिलपिलमा आएको छ थाहा पाइहाल्यो होला। यत्रो वर्ष लगाएर यो एपिसोड, होराको एपिसोड चाहिँ फ्राइडे रिलिज हुँदैछ। सो स्टे ट्युन, फ्राइडे हेरेर मा कसम एक दिनमा 1 मिलियन भ्युज पुऱ्याइदिनुपर्छ। आहा हा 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 हा।
अनि होराले पनि भन्छ होरा।
1 million views.
1 million views पुग्यो।
चाहिँ पुग्यो।
कसम दाइ, 1 मिलियन भ्युज पुग्यो।
1 मिलियन भ्युज पुगेन भने त्यसपछि तिमीहरू हामीलाई फेरि कमेन्टमा आएर नभन्नु कि दाइ योलाई बोलाउनु पऱ्यो, उसलाई बोलाउनु पऱ्यो भनेर यति धेरै ल्याङ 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 नगर्नु। यति धेरै ल्याङ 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 गरेर बल्ल तल्ल गेस्ट बोलाइसकेपछि त्यो गेस्टको भिडियो हेरेन भने त के मतलब हो त हामीलाई चाहिँ?
छोडिदियो अब यो तोरीहरूको कुरा। अनि त्यसपछि
के कुरा होइन त्यसो?
के कुरा गर्ने, के छ कुरा आज? What is the topic?
आजको हट टपिक रहेको छ embossed number plate. Embossed number plate.
Embossed number plate.
यो इम्बोस्ड भन्छ कि इम्बोस्ड के भन्छ त?
इम्बोस्ड भनेको त्यो केमा यसरी इम्बोस हानेको छाप जस्तो।
त्यही हो नि त। त्यही हो, इम्बोस्ड नम्बर प्लेट चलेको छ अहिले। इन्डियामा 600 रुपियाँमा पाउने प्लेट यहाँ चाहिँ कति परिरहेछ? 2500 परिरहेछ भन्दै थियो।
त्यो के पनि होइन, पछाडिबाट ढकालेर अगाडिबाट निकाल्ने हो। यो पनि इम्बोस नै हो। यो त काटेर हो क्यारे।
यो त ह्यान्डमेड हो नि त यो त।
त्यसमा चिप चिप के के हुन्छ, गाडीको कता को मान्छे कता गएको छ सबै चाहिँ थाहा हुन्छ कि मुभमेन्टहरू।
अब त्यसमा चोरी सोरी हुँदैन?
गाह्रो हुन्छ।
अनि ल ल, चोरी सोरी हुँदा गाह्रो हुन्छ। त्यो डिभाइस त छ त हामीसँग, चेक गर्ने चाहिँ छ त सामग्री?
त्यो चाहिँ हामीसँग हुँदैन सामग्री, त्यो चाहिँ अब पुलिस कपसँग हुन्छ त्यसको त्यो चिप सिप यताउति।
छ त भन्ने, छ त भन्ने कुरो के?
छ नि, चिप हुन्छ अरे। अनि त्यो चिपले चाहिँ सबै चिज भन्छ अरे, को कता गयो, के गयो होइन। कुनै अब इन्सिडेन्ट भएको ठाउँमा भयो भने कतिवटा गाडी थियो, कुन कुन गाडी थियो, त्यो त कम्प्युटरले भनिदिने भयो, म्याप देखाउने भयो त्यो गाडी कहाँ कहाँ गएको।
अनि तपाईँहरूलाई लाइसेन्स त दिन सकिरहेको छैन, त्यो चाहिँ दिन सकिरहेछ त?
सक्दैन दिन, त्यही भएर त बिचमा चेन्ज गरेँ नि। दिन यस्तो नि त ब्रो, दिन त परेन नि त, आवेदन फारम भर्न लगाएर शुल्क तिराएर पैसा उठाए भइगयो।
त्यही भएन, त्यही मुझे लास्टमा गएर त्यही रसिद दिएर पठाइदिने
रसिद दिएर तपाईँको रसिदमै काम हुन्छ भन्यो। अनि त्यसको सबै प्रिन्टको पनि पैसा लियो, सबैको लियो, प्रिन्ट सिन्ट आउँदैन, त्यो खारेज हुने हो त्यो होइन, खाइदिन्छ सबै पैसा।
है माया।
खुल्लम खुल्ला खाइदिरहेछ क्या ब्रो।
कतिचोटि भइसक्यो नि यो त, यो नम्बर प्लेट चलाउनु पर्छ भनेर यो कति पैसा खाएको होला नि उनीहरूले है बिचमा।
भित्र पैसा खायो खायो खायो, अनि गाह्रो परेर अब के गर्ने त, के गर्ने, अब तपाईँहरूले पैसा लिइसक्नुभयो, खै त काम गर्नुभएको भन्दै हो नि होला, होइन?
फेरि यस्तो हो, तिम्रो खाने पनि कसले भन्दाखेरि अब त्यो जसले चाहिँ त्यो निवेदन दर्ता लिँदाखेरि खोइ ल्याउनुहोस् भनेर साइन गर्छ नि, उसले खाने होइन क्या।
माथिबाट।
माथिले, माथिबाट।
जसले चाहिँ कन्ट्र्याक्ट गरेर हामी तपाईँको प्लेट ल्याउँछौँ भने उसले खाने होइन त यो?
उसले एउटा चोरलाई कन्ट्र्याक्ट दिन्छ त्यो बनाउने, अनि त्यो चोरले गएर यताउति गर्छ, अनि प्रधानमन्त्रीदेखि लिएर सबै अब त्यो छ होइन, त्यो अनि प्रधानमन्त्रीको थ्रु गरेर गएर कसले चाहिँ गर्ने, अब कसले हाल्ने टेन्डर त्यो अब होइन?
त्यही त। अनि फेरि तपाईँहरूलाई त्यही कुरा त अब इन्डियामा 600मा आउँछ भनेदेखि 1200 1500मा त आउनु सक्थ्यो होला नि त नि।
आउँछ ब्रो।
सक्थ्यो होला नि त नि। युरोपियन बनाउनु पर्ने के कारण थियो र त्यो जाँठो?
15 रुपियाँ पर्ने, 15 रुपियाँ पर्ने चिजलाई टोटल कोटेसन ल्याउँदाखेरि 75 रुपियाँ बनाएर लिएर आउँछन्।
त्यही त, अब तरकारी नै इन्डियाको खानु छ हामीलाई, मैले प्लेट चाहिँ युरोपको चाहिन्छ त जाँठो?
चाहिन्छ नि ब्रो।
किन चाहियो?
युरोपको प्लेटमा इन्डियन तरकारी कम मिठो हुन्छ ब्रो।
त्यही त भने खालि यो माको यो वर्ष वर्षमा कसरी जनताको पैसाको लुटौँ भन्ने नयाँ नयाँ आइडिया सोचेर टक्क नयाँ नयाँ निकाल्ने जस्तो लाग्छ मलाई त यार। पैसा अलिक कम भइरहेछ, अर्को के नियम लगाइदिउँ न, थपिदिउँ टाइपको क्या।
खाइदिने।
त्यही त।
अब आफ्नो बसुन्जेल अरू केही छैन, तलब सलब त्यही भयो, आफ्नो जेल केही नयाँ नियम आयो भने त खाइदिने। अब आफ्नो बेलामा हाकिमले टक्क मिलाएर ल इम्बोस इम्बोसको सुरु गरौँ न भनेर चार पाँचजना चाहिँ गुन्डाहरू सबैजना मिलाएर सबै च्यानल सेटिङ गरेर निवेदन गरे होइन। तर मान्छे त अलिकति बेला बेलामा मान्छेहरू चाहिँ नि अब झस्किन्छन् नि त। अन्त जनता झस्का थाहा पाएपछि फेरि अगाडि बढ्नु मिल्दैन क्या सरकार।
पत्ता लगायो पत्ता लगायो मा ला भन्ने हुन्छ नि त।
अँ, पत्ता लगायो पत्ता लगायो, यो मिलेन।
त्यसमाथि फेरि तपाईँको यो देवनियर के भन्छ र के भन्छ त्यसलाई?
देवनागरी लिपि।
त्यस्तोमा पनि रहन्छ भन्नेको पहिलेदेखि त्यहाँ लेखाएको रहेछ नेपालीमा हुनुपर्छ भनेर, त्यो पनि रहेनछ है, इङ्ग्लिसमै पुरै यो सबै चेन्ज गर्न खोजिरहेछ हौ, के भएको यो?
यो भनेको विदेशी शक्तिको हस्तक्षेप।
है मा कसम।
त्यो त पहिलेदेखि हुन्थ्यो, तर अब मिलाउनै सकेन क्या, अब त्यो सक्दै सकेन क्या। तिम्रो घर ऊ छिमेकीले चलाइदिइरहेछ क्या।
यस्तो भयो होला क्या, अब एउटा कोही पोस्टमा बसेको बेलामा टक्क एउटा दामी कन्ट्र्याक्ट आयो, यसबाट तपाईँले यति पाउनुहुन्छ गरिदिनुहोस् भन्यो, उसले त्यो साइन गर्यो, ल ल मलाई पैसा आउँछ भन्ने र साइन गर्यो। साइन गरेपछि ऊ सरकार फेरियो, फेरिएपछि त्यो पज भयो, अनि फेरि सरकार उसको मान्छे आयो, अनि फेरि गर्नुपर्छ अड्किरहेको कुरा हो भनेर फेरि अहिले अब यही बेलामा सकाइहालौँ भन्ने त्यही ट्याक्टिक्स त होला नि, होइन र?
अब जस्तो राष्ट्रिय परिचय पत्र भन्यो भने राष्ट्रिय परिचय पत्रको काम चाहिँ तिम्रो डेटा कलेक्सन पनि भयो होइन, एउटा सेन्ट्रलाइज डेटा होइन, जहाँ पनि त्यही युज गऱ्यो भने त्यो मान्छे कहाँ कहाँ गएको थियो, के गएको थियो, यताउति के के छ त्यो मान्छेको बारेमा त्यो अन्न उसको
नागरिकता च्यातेर फाल्दै भयो।
त्यो भइसकेपछि नागरिकता च्यातेर फाल्दै पनि भयो होइन। नेपालमा रिडन्डेन्ट धेरै छ नि त, जस्तो अब पासपोर्ट देखाउनुहोस् भन्छ होइन, पासपोर्ट देखायो कुनै ठाउँमा होइन, ल अब नागरिकता देखाउनुहोस् भन्छ साला, जब नागरिकता नभइकन पासपोर्ट बन्दै बन्दैन।
एक्ज्याक्टली त्यही।
टु फ्याक्टर भेरिफिकेसन टाइपको होला होइन।
हाम्रो त थ्री फ्याक्टर भेरिफिकेसन छ त यहाँ।
त्यही त।
कस्तो खतरा देश होला त होइन त सेफ्टीको हिसाबले।
अनि होइन, पासपोर्टले त हुँदैन, हजुरलाई नागरिकतै चाहिन्छ भन्छ। अब नागरिकता नभइकन पासपोर्टै बन्दैन हजुर। यही झ्यालबाट तपाईँले त्यही भन्नुभयो
होइन, नागरिकता लिएर आउनुहोस् पासपोर्टको लागि भनेर।
नागरिकता ल्याउनुहोस्, बन्दै बन्दैन नत्र भनेर नागरिकता ल्याएर बल्ल तल्ल बनाएर सबै चिज गरेर गरे हो। सो अब फेरि चाहियो फेरि नागरिकता, रिडन्डेन्ट क्या।
यो यस्तो भएर चाहिँ क्या त वर्षै पछि यिनीहरूले अब नयाँ नयाँ के ल्याउने त, अब पैसा त उठाउनु पऱ्यो, के गर्न सकिन्छ त नयाँ भनेर। अब यो माकसम्म परिचय पत्र पनि कुन बेलाबाट परिचय पत्रले मात्र भएन, राष्ट्रिय परिचय तपाईँहरूको अर्को चाहियो भनेर पनि लिएर आउँछ होला हौ फेरि।
यो स्कुलमा गर्थ्यो नि ब्रो, पहिला पहिला स्कुलमा गर्थ्यो नि।
आइडेन्टिटी कार्डको।
आइडेन्टिटी कार्ड हो र स्कुलमा बेल्ट चेन्ज गरिदिन्थ्यो, ब्याच चेन्ज गरिदिन्थ्यो। अब हाउसको पहिला हाउसको रातो कलरको बेल्ट हुन्थ्यो पहिला रेड हाउसको भन्यो भने, अनि अब गएर चाहिँ बोर्डरमा चाहिँ सेतो सेतो, बिचमा मात्र रातो नयाँवाला।
ड्रेस, हाउस ड्रेस पनि फेरि
ल ल, सबैले पैसा हाल्नु पऱ्यो नि त। अनि त्यसमै 100 रुपियाँ खाइदिएपछि त तिम्रो चाहिँ 1700 विद्यार्थीमा 100 रुपियाँ खाँदा त एक त्यहाँ त सोच न ब्रो, पैसा त यार।
अनि एक दिन आउट ड्रेस लाउनु पर्ने हुन्छ, मा कलरको ड्रेस लाउनु पर्छ, त्यसको लागि किन्नै पर्यो, थपेको थपे होइन। आफू चाहिँ के भने खालि जनताको पैसा कसरी खाऊँ भनेर मात्र नयाँ नयाँ स्किमहरू मात्र डेभलप हुन्छ क्या गभर्मेन्टमा त।
अब जाडोमा ब्लेजर लाउनु पऱ्यो र ब्लेजर लगाएपछि ब्याच देखिँदैन एम्ब्लेम चाहियो।
यहाँ ब्याच
अब त्यो बनाउनलाई कहाँ कहाँ दौडिन्थ्यो मेरो बाउहरू, कति गाह्रो कुरा क्या। अनि ब्लेजरै नलाउने भयो, स्वेटर लाएर जाने, भित्र थर्मोकोट लाउने स्वेटर।
है
त्यो लगाएपछि त ब्याच पुरानै ब्याच, त्यो बिग्रेको ब्याचलाई खिपलाई कहिले टाल्दिनु हुन्छ ड्याडले होइन। बाउहरू नि हरिप नि त ब्रो, त्यो स्कुलले भने हरेक चिजमा पैसा त तिर्दैन नि ब्रो। अब फेरि त्यो स्कुलको त्यो ब्याच खिपहरू पनि यस्तो त्यो कमसल बना हुन्थ्यो कि तिम्रो त्यो 2 महिना अनि ब्याच खोइ भनेको बिग्रिएर यस्तो छ भन्यो, अनि नयाँ किन्नलाई पैसा त्यो छेरायो।
पछाडि गइहाल्छ त्यो।
लास्ट लुट्यो स्कुलहरूले, लुटेकै हो, लुटेको हो। मलाई त स्कुलले केही पनि सिकाएन मुजी।
मलाई पनि खासै त सिकाउनु
मलाई सिकाएन स्कुलले। यदि साँच्चीकै मलाई सिकाउनु खोजे भए, यदि म कस्तो खालको मान्छे थिएँ, सानैमा ट्याप्प टिपेर यसलाई चाहिँ नाटकमा हालिदिनुपर्छ, यसले एकदम हँसाउँछ क्लासमा भनेर गर्नुपर्ने सट्टामा बाउलाई बोलाएर तपाईँको छोरोले हल्ला गरेर पढ्नै दिँदैन भनेर स्कुलले केही सिकाएन मलाई।
तपाईँले सिकेको भनेको हामीले त ब्याचलर्सतिर पुगेपछि आफूले आफ्नो बाँच्न थालेपछि सिकेको त होला नि, आफ्नो हिसाबले गर्न थालेपछि, नत्र त अगाडि त के सिकाउँछ स्कुलले, खालि त्यो होमवर्क गर्न सिकायो, त्यो होमवर्कबाट केही बुझ्दा नि बुझिएन, म चाहिँ म्याथ पढेर खासै अब त्यही हो क्यालकुलेसन गर्न आउँछ अलिअलि होइन, त्यति चाहिँ अब नर्मल सिकायो नि त।
त्यो साइन थिटा कस थिटा त युज भएन जिन्दगीमा मेरो कहिले पनि। तर जो नर्मल म्याथ चाहिँ प्लस माइनस चाहिँ गर्न आउने बनायो, बोल्न सक्ने बनायो, त्यति हो स्कुलले सिकाउने भनेको। त्योभन्दा बढी चाहिँ अब रियल लाइफमा हेल्प चाहिँ खासै स्कुलबाट हुन्छ जस्तो मलाई पनि लाग्दैन।
हुँदैन, स्कुल बिजनेस हो। अनि त्यसपछि अब अहिलेको प्री प्राइमरी यताउति यो दुनियाँ बच्चाहरूलाई चाहिँ स्कुलमै घरमै लिएर आउने, त्यो पढाउने, दुनियाँ सिकाउँछु भनेर इङ्ग्लिस सिकाउने, त्यो स्कुलको काम के पनि होइन। बाबुआमालाई दिउँसो यसो दिनुपर्छ, बच्चा लिएर गइरहेको
स्कुल भनेको त्यही त हो नि त, अब त्यो एज फ्रेम भयो, त्यो एज फ्रेममा त अब बच्चालाई हुर्काउनु ल्याङ हुन्छ स्कुल।
राइट, सो गाइज, हामीसँग अर्को पनि एकजना स्पोन्सर हुनुहुन्छ। क्यानाडा जानु तपाईँहरू चाहनुहुन्छ, क्यानाडाको लागि प्रोसेसिङ गर्नुहुन्छ भने can consulting services छ, नेपालमा पनि छ उहाँको अफिस, त्यहाँ जानु होला। वेबसाइटमा बाँकी डिटेल्स हाम्रो डिस्क्रिप्सनमा चेक गर्नु होला।
Shaping your career Nepal to Canada and beyond.
So त्यो हिसाबमा क्यानाडा मात्र होइन, बियोन्डतिर पनि छ। सो त्यो हिसाबमा तपाईँले गएर डिस्क्रिप्सनमा तपाईँले लिङ्क हेर्नुभयो भने उहाँको सबै सर्भिसेसहरू डिटेलमा हेर्न सक्नुहुन्छ। सो अरू के छ उहाँहरूको चाहिँ, प्लस उहाँले दिने विभिन्न सर्भिसेसहरूमा जस्तै उहाँको कन्सल्टिङ सर्भिसेस छ, प्रिपरेसन क्लासेसहरू छ, करियर गाइडहरूको कन्सल्टिङ, तपाईँको गाइडेन्सहरू।
स्टडीको लागि मेन भनेको त्यो छ होइन, के के छ तपाईँ हेर्न सक्नुहुन्छ। र तपाईँहरूले गएर अब त्यहाँ गएर क्यान कन्सल्टिङमा गएर त्यहाँको प्रोमो कोड के छ? प्रोमो कोड
can CPO, can CP 025।
Can CP 025 use गर्नुभयो भने 50देखि 100%सम्म आइएल्स र पिटिई क्लासको लागि तपाईँले सर्भिस पाउन सक्नुहुन्छ। त्यही भएर यो कोड लिएर जानुहोस्। कोही पढ्दै हुनुहुन्छ, नयाँ पढ्न जाँदै हुनुहुन्छ, तपाईँलाई केही जानु छ, क्लास जानु छ भने क्यान कन्सल्टिङमा गएर यो कोड भनेर डिस्काउन्ट पाउन सक्नुहुन्छ।
Can Consulting Services, shaping your career, Nepal to Canada and beyond. किन भन्दाखेरि न केही सिकाउने, न केही सिकाउने, नेपालीको केही सिकाएको छ। अब एउटा कस्तो कस्तो सेसन आइरहेको छ अहिले भन्दाखेरि बच्चाले माटो खेलाएर घन्टाको 12,000 रे।
त्यो नेचरमा बसेको, नर्मल बसेको बाला भन्ने सिस्टम अहिले छ।
नेचरमा बसेर,
त्यो पुरा उनीहरूले खेल्नुपर्छ, बालुवा खेल्नुपर्छ, नर्मल हुनुपर्छ भन्ने कुरा छ नि त।
अनि अब त्यो कस्तो अचम्म क्या, अब बच्चाले बालुवा खेल्ने कुरा पनि अब नेपालमा जस्तो ठाउँमा चाहिँ अब चाहिँ पैसा तिरेर बालुवा खेल्नु पर्ने रे।
पैसा तिरेर मास हामीहरू बालुवा खेल्दाखेरि घरमा कुटा खाइन्थ्यो माको कसम, फोहोर खेलेर आइस।
त्यही अनुसारको विकास हुनु पऱ्यो नि। 12,000 तिरेर बच्चाले बालुवा खेल्छ, ठिक छ, यतापट्टि ट्रेन पनि त घुमिरहेछ नि त होइन, यतापट्टि मेट्रो नि त घुमिरहेछ नि त।
सब कुरा छ नि दामी।
अनि
बालुवा खेल्ने पनि दामी पार्कमा छ, बालुवा पनि कस्तो बालुवा खेल्दैछ।
कस्तो बालुवा छ, हामीहरूसँग अनेक अनेक थरी थरीको बालुवा, हामीको अरेबियन डेजर्टको स्यान्डको बालुवा छ, हामीसँग सहाराको छ, हामीसँग गोबी डेजर्टको छ, जसलाई कहाँको चाहियो भन्ने टाइपको।
कसम हो त्यो। टक्क त्यो समुद्र छेउको बालुवा ल्याएर मा कसम स्यान्ड क्यासल बनाउने टाइपको भयो भने पनि त ल भन्नु त, पैसा तिर्नु पनि 12,000 त।
तर त्यो माटो मात्र होइन, तिमीसँग भेरियस एक्टिभिटिजहरू रहेछ, त्यसमा चाहिँ तिमी you can choose what you want to do.
त्यही फोहोरी हो भन्ने कुरा मात्रै हो क्या दाइ। कुकुरलाई छोड्दैन बाहिर धुलो खेल्न आउँछ नि, त्यस्तै हो, त्यो गराउनु खोजेको मात्रै हो।
Play with the nature भन्ने।
एक्ज्याक्टली, त्यति मात्रै हो क्या।
त्यति 12,000मा तिनीहरूले जति गराउँछ त्यति त मेरै आँगनमा हुन्छ होला। अब त्यो अब भ्यागुता पनि त्यहीँ घुमिरहेको हुन्छ होइन, अब स्नेल त्यहीँ हुन्छ देखिरहेछ, झुसिल किरा देखिरहेछ, चरा देख्यो, अब लामखुट्टे देख्छ, मुसा देख्छ, अब कुकुर देखिरहेको हो, उसले अलिअलि देख्छ, फोहोर चलाउँछ, त्यो गर्छ, दुनियाँ गर्छ, लगभग 12,000को त घरमै गर्छ। त्यही पनि एज अ प्यारेन्ट चाहिँ होइन केही चिज मिस भइरहेछ कि भन्ने चिज हुन्छ नि ब्रो। सो सबै लुटै हो क्या ब्रो। स्कुल त झन् लुट नै हो।
स्कुल त बनेकै त्यसको लागि हो दाइ। त्यत्तिकै यत्रो ठुल्ठुलो हुन्छ स्कुल, अनि त्यति ठुल्ठुलो मान्छेको स्कुल हुन्छ दाइ, त्यति त्यति पैसा लिन्छ झन् त। किन्डर गार्डन भनौँ कसम, हामीले सिकाउँदैनौँ र घरमा त यार। तपाईँले सिकाउनु हुन्छ छोरो छोरो, तपाईँको छोरो यति बाटो त किन्डर गार्डन गएर हो र।
यस्तो अब स्कुलको भन्दाखेरि अब स्कुलले हो आफ्नो स्पोर्ट्सहरू, बच्चाहरूलाई स्पोर्ट्सहरू गराउँछ, इसिए क्लास एक्टिभिटी यताउति सबै चिज गर्छ, ओके, त्यो त फ्रन्ट एन्डको कुरो भयो होइन। ब्याक एन्डमा बसेर प्लान गर्दाखेरि त स्कुलसँग अब 110 रोपनी जग्गा छ होइन, अब स्कुलसँग 110 रोपनी जग्गा छ। अब के गर्नु त स्कुलले? अब बच्चा पढाएर मात्र पैसा त आउँदैन, कति पढाएर नि दिनको अझ 15 घन्टा एक्स्ट्रा त पढाउनु मिलेन नि त पैसा निकाल्न। के गर्नु त भन्दाखेरि ओके, यो फेसिलिटीमा अब हामीले चाहिँ विभिन्न बिजनेसहरू सुरु गरौँ। कस्तो बिजनेसहरू भन्दाखेरि अब हामी त्यो जुन हुन्छ नि रङ्गशालामा जुन स्विमिङको थियो नि, हो त्यो बिजनेस यहीँ गरौँ, स्कुलमै स्विमिङ खोल्यो, स्विमिङ पुलकै बिजनेस भयो नि त त्यो त।
स्विमिङ खोलौँ,
अब स्विमिङ खोल्यो, यताउति जिम्नास्टिक राख, टिटी बोर्ड राखौँ,
जिम्नास्टिक राखौँ, टिटी बोर्ड राखौँ, लङ टेनिस राखौँ, बास्केटबल कोर्ट चारवटा बनाऊँ भनेर होइन, सबको पैसा लिने,
फुटबल, सबको पैसा, सबै क्लबहरू भयो होइन, ल अनि त्यसपछि रेस्टुरेन्ट पनि चाहियो भने क्यान्टिन भनौँ, रेस्टुरेन्ट हो, रेस्टुरेन्टको बिजनेस हो क्यान्टिन भनेको।
क्लबहरू भयो।
एभ्री डे तिम्रो चाहिँ त्यहाँबाट चाहिँ यति रेभेन्यू उठ्छ भने चाहिँ एभ्री डे एउटा सबै प्रफिटेबल बिजनेस रनिङ तिम्रो त्यो ऊभित्र क्या, एउटा स्कुल
भित्र त केही लसै छैन नि दाइ। अब स्कुलभित्र तपाईँको लस हुनु पऱ्यो भने कोही आएन भने लस हुने, कम्पलसरी गरिदिएपछि त गेडाको लस त।
लस भनेको चाहिँ कहिलेकाहीँ स्कुलमा चाहिँ तपाईँको बच्चा जुन क्रिएटिभ एउटा चाहिँ एनर्जी लिएर स्कुलभित्र छिरेको हुन्थ्यो, फर्किँदाखेरि त्यो चाहिँ लस हुनसक्छ म चाहिँ स्कुलमा, त्यो चाहिँ विचार गर्नु हो।
होइन, स्कुललाई त लस भएन नि, पैसाको हिसाबमा त भएन नि, पैसाको हिसाबमा त कम्पलसरी हानिदिएपछि त जसरी पनि बाबुआमाले तिर्नै पऱ्यो होइन।
स्कुल त ग्याम्बलिङ ब्रो,
बच्चा बुच्चीले सिकोस् नसिकोस्, म चाहिँ बाँसुरी क्लासमा गएर तरवाल खेलेर बसोस् न। हामीले पनि त्यही गरेको हो नि त। 4 वर्ष त फ्लुट भनेर इसिए भनेर गएको हो। कसम के गरेर त बाँसुरी सिक्नु सट्टा त्यो तरवालै खेलेर बस्यो, सिक्न त सिकिएन नि त नि।
स्कुल सिस्टम फेल हो क्या। स्कुल सिस्टम किन फेल हो भनेर भन्दाखेरि मैले जिन्दगीभर मलाई याद छ ब्रो, म 4, 5 क्लासदेखि मैले हँसाउनु थालेँ हो क्या ब्रो। मान्छे केटाहरूले मलाई 5देखि ए आइज न चापे हँसा भन्थ्यो होइन।
चापे हो
चापे सापकोटा।
क्या मिलाइदिएको भर्खर चापेबाट चापे दाइ भन्नु न।
मतलब हुन्छ नि लाइक ओ सापकोटा ओ हँसा ओ आइज हँसा न गफान भन्थ्यो क्या मलाई। 5, 6देखि याद छ क्या मलाई होइन। 5, 6देखि म टिचरहरूलाई त्यत्तिकै इन्टरनेट हान्दै बसिरह, तर नो बडी अन्डरस्टुड क्या। अब त्यो यसलाई चाहिँ यसमा राखिदिनुपर्छ, केहीमा राखिदिनुपर्छ टाइपको छ।
स्कुलमा त तपाईँ फट्टा पो हो त दाइ।
फटा, म त फटा नि ब्रो। अनि धन्न पढ्थेँ र म बचिरहेको।
स्कुलमा त बिग्रेको केटा हो यो त, फटा, यसको सङ्गत नगर गाइज भन्ने हुन्थ्यो।
हो, त्यस्तो खालको थियो होइन। सो त्यही भएर स्कुल सिस्टम फेल हो, किनकि म जस्तो खतरा लेजेन्डरीले बिग्रियो बिर्स्यो यार तिनीहरूले।
स्कुल त्यही भएर पनि अहिले फेरि स्कुलको फेरि आन्दोलन सुरु हुन आँटेछ कसम।
अँ, स्कुलको आन्दोलन किन भन्दा हामीले अझ लुट्न पाएनौँ।
के टिचरहरूलाई चाहियो, हामीलाई लुट्ने ठाउँ चाहिँ सधैँलाई फिक्स चाहियो भनेर।
फिक्स, अनि एकदम ट्रान्सपेरेन्ट भयो, सबैले थाहा पाए नथाहा पनि तरिकाले लुट्नु पऱ्यो हामीले।
त्यही भनेको, त्यही भएर फेरि आन्दोलन सुरु रे।
अनि त्यो आन्दोलन मान्ने पनि किन भन्दाखेरि मन्त्रीहरूले मेरो फाइदा के छ, त्यो आफ्नो फाइदा पनि नहुन्जेलसम्म मान्दैन क्या।
त्यही त।
सब सब एउटै हो।
सबको त्यही त, हामीलाई के आउँछ त, के आउँछ, नआए त किन हामी गरिदिनु तिमीहरूलाई हो नि त।
होइन हो।
त्यो सबैले त्यही त गर्ने हो नि, किन हामीले पनि त्यही त हो नि, हामीले पनि गर्ने फेरि त्यही हो। फेरि मान्छे कसैले दाइ हालिदिनु भने हामीलाई के आउँछ त भाइ, हालिदिएको म तिम्रो नाम हालिदिएको चाहियो नि हामीलाई पनि केही पनि आउँदैन, तिमीहरूकोमा सामान किन हाल्छ हामी, संसार त फेरि चल्ने हो कि हुन चाहिँ होइन।
हो, त्यो च्यानल मिलाउने भने त्यही त हो नि ब्रो। च्यानल मिलाउने।
च्यानल मिलाउने, च्यानल ग्रो गर्ने भनेको त्यही हो।
एउटै हो। च्यानल मिलाउने, च्यानल ग्रो गर्ने, जसरी हाम्रो भाग खोइ होला।
हाम्रो भाग चाहियो नि, तर कति कुन स्केलमा खान्छ भन्ने कुरा मात्रै हो। हामीले चाहिँ खाएर राम्रो काम गर्छौँ, त्यही अनुसारको प्रमोसन गर्छौँ, उनीहरू खान्छन्, प्रमोसन भनेको सक्यो।
सो एम्बोस्ड नम्बर प्लेट भनेको तिन चारचोटि यो चिज खान खोजिरहेको छन्, किन यो खाने ठाउँ हो होइन यो।
अफकोर्स हो त, हेर्नु न, 2500 रुपियाँ एउटाको पर्छ हेर्नु है, 2500 कति मान्छे छन्, 80 लाखजना होला नि त्यो दर्ता 80 लाख।
दर्ता। Just imagine.
अनि कति खानुपर्ने हो नि त त्यो मुजी बन्छ कतिमा, त्यो 2500मा त बन्ने होइन।
होइन। कहाँ 2500मा ब्रो?
कस्टिङ कति हो त्यो? 150 200 रुपियाँ।
त्यो कस्तै त मैले भने कस्टिङ अब तिम्रो 15 5 इमेजिन गर भने कस्टिङ त्यसको 5 रुपियाँ पर्छ सर पर पिस, किनकि युज नम्बरमा बन्छ नि त।
एक्ज्याक्टली।
सो पर पिस तपाईँको 5 रुपियाँमा बन्छ चाइनाबाट भनौँ भने उनीहरूले त्यसलाई चाहिँ 125 रुपियाँ बनाउँछन्। अनि 125मा 100 सबैले बाँडेर खाँदाखेरि अब त्यो पर्ने त 25 5 पनि होइन, पर्न त 2.5 पर्छ।
2.5 पऱ्यो।
सो नर्मल्ली कमिसन खाने सबैले ए ल मिलाएर कम्पनीले दिने, यता ए, चोर हो, सबै सब चोर, उताको कम्पनी पनि चोरै हो होइन। त्यो गर्ने बिल सिल मिलाएर दिने, यताको पनि बिल मिलाएर दिने, त्यसपछि त्यो नक्कली बिल, अनि त्यसपछि नेपाल यहाँ हाम्रो यहाँ अडिट हुन्छ नि।
अब यस्तो भयो क्या दाइ, अब राष्ट्रिय परिचय पत्र बनाएर हाम्रो मान्छेको डाटा लियो होइन, अब त्यो बाइक कुदाउने मान्छेको पनि त्यहाँबाट पनि अर्को पनि डाटा बेचियो नि त।
हो।
त्यही त्यो ट्याक्टिक्स त्यही हो नि त। चिप हाल्नुको क्या कारण के हो त?
डाटा बेच्ने।
डाटा बेच्ने हो नि त दाइ।
अनि त्यसपछि त्यो एउटा सेन्ट्रलाइज डाटा नि, अनि त्यसपछि कम्पनीहरूले किन्ने, जस्तो मोबाइल कम्पनीले अनि त्यो डाटा चाहिँ किन्न पाउँछ मलाई चाहिँ। अनि त्यो डाटा पनि कस्तो हुन्छ भन्दाखेरि उसले सबै मलाई डाटा दिनु न भन्दा पेन ड्राइभमा लाउनुहोस् यो सबै डाटा, त्यसरी होइन नि त। उसले के माग्छ भन्दाखेरि मलाई काठमाडौँमा तपाईँको चाहिँ 25देखि 35 वर्षसम्मको सिङ्गल तर जब राम्रो जब भएको मान्छेहरूको मलाई चाहिँ एउटा चाहिँ दिनु त भनेर त्यो मार्केट सेगमेन्टेसन, कुनै अब प्रडक्ट लन्च गर्नु पऱ्यो अथवा टार्गेट गर्नु पऱ्यो उनीहरूलाई भने त्यसरी डेटा तान्यो भने अनि त्यो त्यो मान्छेहरूको कन्ट्याक्टदेखि लिएर तिनीहरूको त्यो जियोग्राफिकल म्यापदेखि लिएर बवाल गर्छन् ब्रो बिजनेस गर्ने मान्छेहरूले त।
अब चाहिँ यस्तो होला कि अब गाडीको लिएपछि कहाँ चाहिँ गाडी बढी कुदिरहेछ होइन, यो गाडी कहाँ कुदिरहेछ, कस्तो कस्तो गाडी कुदिरहेछ, मायाको केले कुदिरहेछ, त्यो अनुसारको एडहरू अब प्लेसमेन्ट हुने सबतिर त्यही होला क्या अब। त्यही हो नि त।
त्यस्तोहरू त्यसको लागि हो, हो।
मान्छेलाई डाटा लिने भनेको के को लागि त? एड प्लेसमेन्टको लागि त नि होइन त दाइ। सबै कुराले अब जस्तै यो बाहिर कन्सल्टेन्सीमा नाम टिपाउनेहरू, यो एसएलसी पछि नाम टिपाउने के को लागि हो त? नम्बर टिप्नुहोस् न भने फोन गर्ने त नि, सर हाम्रोमा आउनुहोस् भनेर, त्यही हो नि त। सबै लास्टमा गएर एड प्लेसमेन्ट गरेर ठगेर लास्टमा पैसा खानु हो मेन।
सो त्यो हिसाबमा चाहिँ बवाल हो नि ब्रो, सब खाइदिने क्या, दामी खाइदिने क्या। कहिले काहीँ त विचार गर्दाखेरि यार आफू पनि लोकसेवा पास गरेर सरकारी सरकारी खाएर वाइल हान्न पनि जस्तो लाग्छ।
है कसम, अहिले त कति के के भइसक्थ्यो होला।
अँ भने अब पहिला पो अलिअलि
मेन कुरा भनेको देखाउनु भएन होइन।
पहिला पो राजा सरकार सरकार यताउति थियो, अलिकति डर थियो, सबैजना डिसिप्लिनमा गर्थ्यो। अब अहिले त ए ब्रो, अहिले त यति व्यापक छ कि अब तिम्रो
डर भन्ने कुरा मरिसक्यो नि त दाइ। अब हेडहरूलाई पनि डर नभएपछि त्यसको उनीहरूकोसँग काम गर्ने मान्छेलाई के को डर त नि? हुन्छ त डर।
भद्र गोल छ। अनि सबैजना मान्छे भित्रतिर अर्कैले चलाइरहेको छ क्या सिस्टमहरू, सिस्टम अर्कैले चलाइरहेको छ नि। अब होइन, जस्तो एकदम सशक्त, एकदम सशक्त ओली बा एकदमै सशक्त, अति नै कडा नेता, भोलि खतरा, ठिक छ, सबै चिज ठिक छ, तर कति औषधि खाएर कति एनर्जी निकाल्ने भने एउटा थाक्छ नि मान्छे।
थाकिहाल्छ।
हामी पनि रेडबुल त दिनभरि रेडबुल खाएर वाइल्ड हल्ला गऱ्यो, नाच्यो, सबै चिज गऱ्यो, हामी त थाक्छ भने अब त्यो लेभलको बुढा त थाकिहाल्छ नि ब्रो।
त्यति औषधि खाएपछि दिमाग पनि त्यत्तिकै पनि काम गर्छ भन्ने पनि छैन।
सो उहाँको काम रमाइलो गर्ने हो, डिसिजन अर्कै लिइरहेको छ, डाङडुङ गरिरहेको छ। एम्बोसको गऱ्यो। अब एम्बोसको कुरा नि यस्तो क्या, फेरि एम्बोसको पनि कस्तो भन्न, कुरा मात्रै निकाले पनि त पैसा आउँछ नि त। मान्छे आत्तिएर अब मैले एम्बोसको लगेर त्यो दर्ता गर्छु, लिन मात्र नगएको क्या, होइन?
गर्छन्।
मैले 3000 रुपियाँ दिइसकेँ।
मैले त गरिनँ माया।
अब होइन, म जस्तो कतिजना होला, म जस्तो 2 लाख, 5 लाख।
भयो, अब दाइ बाइकै सिज गरिदिन्छु भन्छ त जहाँ।
अनि म जस्तो मान्छे 5 लाखजना भयो दर्ता गर्न जाँदाखेरि, अब 5 लाखले गरिसके। अब त्यो हाम्रो एम्बोस नम्बर प्लेट पर्दैन भनेपछि अब हामी जाँदा जाँदा के भइसक्यो, गोलमाल भइसक्यो, होइन? अब त्यो खाइसक्यो पैसा।
पैसा, अब पैसा तिरिसक्यो होइन, अहिले नियम खारेज। अब त्यो पैसा के गर्छ त? फिर्ता गर्छ? गर्दैन नि, सक्यो होइन। तपाईँको आउँछ फेरि भन्छ, सक्यो।
नियम खारेज हो नि कि नियम रेज अनि खा, एउटा नियम उठाइदिए खाइदिने। अनि स्कुलमा मैले त यो स्कुलमै बुझायो हो क्या, यो नयाँ चाहिन्छ अरे, अब यो पालिदेखि बेल्ट नयाँ भनेपछि अनि ड्याडीहरू क्या रिसाउनुहुन्थ्यो क्या, मा यसले यो स्कुलले लुटेर फेरि नयाँ पैसा खानलाई भनेर होइन।
त्यही भनेको।
अब त्यो घरमा पुरानो त्यो बेल्ट छ, नयाँ किन्नै पऱ्यो क्या, एभ्री इयर नयाँ किन्नै पऱ्यो।
त्यही भनेको।
होइन, अनि त्यसपछि
कति चोर पनि कति हुन सक्ने त यार, मान्छे कति लुट्ने त हौ।
होइन, मान्छेलाई चोर पनि कति भन्दाखेरि अब डिजाइनै चेन्ज गरिदिने। अब त्यो बेल्ट थाहा छ होला, स्कुलको बेल्ट कस्तो हुन्थ्यो, त्यो प्यान्टमा लाउँदाखेरि तन्काएर ठुलो पनि बनाउनु मिल्थ्यो नि। हो, खिपवाला।
खिपवाला, ख्याप्प खिपवाला।
अनि ठुलो नि बनाउनु मिल्थ्यो नि।
ठुलो पनि बनाउनु मिल्छ,
तर त्यो ठुलो बनाउनु मिल्ने भने चाहिँ ए अँ बच्चा बढ्दै जान्छ, त्यसपछि अर्को क्लासलाई नि हुन्छ, सेम हाउस हुन्छ भन्छ, सेभेन क्लासमा गएर हाउस चेन्ज गरिदिन्छ भने। इमेजिन गर्नु ब्रो, त्यो हाउस फेर बदल, डिजाइन फेर बदल, यता ब्याच भनेको छ उता, आम्मामा, खाएको खाइ हो नि ब्रो, आएको आइ हो कि। अनि त्यो प्रिन्सिपलले नयाँ गाडी चढ्नु त कुन ठुलो कुरो हो त?
कसम।
अनि फटाहरू ब्रो, एक नम्बर फटाहरू।
फटाहरू यार। सब फटाहरू है, जो जो अब माथि पुगेको छन् त्यो हुन त फटा नगरी माथि कहीँ पुग्दैन कोही पनि।
कतिजना टिचरलाई, धेरै कम टिचर होला जसले चाहिँ म साँच्चीकै गणित पढाउँछु, किन गणित एकदम इम्पोर्टेन्ट हो, गणितमा चाहिँ धेरै कम।
पढाउँछु भनेर हुँदै हुँदैन। टिचरहरू पनि के हुँदो रहेछ भन्दाखेरि टिचरको पनि जोइन गरेपछि त्यहाँभित्र पोलिटिक्स, म चाहिँ अलिकति माथिको स्कुलको भित्रै अलिकति माथिको पोस्टमा पुग्छु, यहाँबाट यहाँसम्म प्रिन्सिपलको नजिक हुन्छु, यहाँबाट यसो गर्छु, अनि मलाई पनि त्यो पोजिसनमा पुगेपछि मैले नि खान पाउँछु। सबैतिर त्यही हुँदो रहेछ क्या दाइ। मायाको कसम। पढाउन आउँछु, म पढाउँछु भन्ने टिचरहरू त होइन बाटोमा हल्लिरहेछन् यत्तिकै अहिले।
हो।
कहीँ केही काम नपाएर क्या, काम नपाएर।
नपाएर साँच्चीकै म ज्ञान दिन चाहन्छु म अर्को युवा पुस्तालाई होइन, तिनीहरू कर्णधार हुन्, तिनीहरूलाई ज्ञान राम्रो दिनुपर्छ।
मैले पढेको छु, मलाई यो एजुकेसन सेयर गर्नु छ, कसैले गरेर खाओस्, म बच्चालाई बुढाउँछु भन्ने मान्छेहरूले त कामै पाउँदैनन् नि दाइ।
सद्बुद्धि दिन्छु भन्ने टिचर शिक्षक धेरै कम छ। जतिजना हुन्छ उहाँहरूलाई मेरो एकदमै चाहिँ
रेस्पेक्ट छ, तर तपाईँहरूलाई काम पनि पाउनु भएको छैन, त्यसको लागि हामी दुःखी पनि छौँ।
दुःखी पनि छौँ यार। हो, सही कुरा हो त्यो।
अनि जस्तै मेरो स्कुलमा एउटा टिचर थियो क्या दाइ, सोसल स्टडिज पढाउँथ्यो, अनि एकदम क्या अब एकदम पोलाइट क्या, पढाउने पढाउने एकदम ज्ञानी सर थियो होइन, र भने क्या पढाउँथ्यो, ज्ञानी थियो होइन, बिचरा दामी पढाउने क्या।
I know, हो। हो।
तर भित्र अरू टिचरहरूले पोलिटिक्स गरिदिएर उसलाई निकालिदिनुपर्छ भने ऊ पढाइमा त ध्यान दिने होइन, स्टुडेन्टलाई जसरी पनि पढाउनु पर्ने क्या, किताबबाट नपढाउने होइन, किताबको कुरा कथा सुनाएर भयो भने जस्तो नलेज दिने क्या।
त्यसरी विद्यार्थीले नलेज पायो भने त बर्बाद भइहाल्यो नि।
त्यही त्यसरी पढाउने होइन, खालि पढाउने क्या। अनि अहिले हेर्छु त्यो टिचर होइन, अरू अरू टिचरहरू मा कसम कता कता पुगिसक्यो, यहाँ क्यानाडा सानाडा गयो यहाँ त्यहाँ होइन, त्यो टिचर चाहिँ बाटोमा यहाँ लखर लखर यत्तिकै साइको पारेर हिँडिरहेको देख्छु क्या अहिले।
हो।
यसो हेर्छु, मा हामीलाई त्यस्तो पढाउँथ्यो सरले यार भन्ने लाग्ने क्या। अब केही काम पाएन होला उसलाई त, अब निकालिदियो मा कसम।
गुरु छैन, गुरु भएन क्या।
गुरु नै भएन क्या।
गुरु र गुरुकुल भएन, स्कुलिङ भयो, स्कुल हाम्रो उसले
त्यही भनेको रमेश sir, shout out to you, दामी टिचर हुनुहुन्छ।
दामी हो मेरो त्यो सर, त्यो पढाउने नेपाली पढाउनेहरू होइन, साहित्य नेपाली सब ल्याङ्ग्वेज। अब म अहिले इमेजिन गर्छु क्या, त्यो बेलामा त्यो नेपाली सरलाई कस्तो हुँदो हो क्या, त्यो होल स्कुलै इङ्ग्लिस माध्यम छ होइन, स्टाफ रुममा सबैजना जोग्राफी पढाउनेदेखि लिएर सबैजना पढाउने इङ्ग्लिस एकदम चाहिँ गर्ने छन् होइन। अनि त्यो एउटा सर चाहिँ नेपाली चाहिँ पढ्नुपर्छ, नेपाली कल्चर, भाषा हाम्रो भाषा हाम्रो आइडेन्टिटी भन्दै त्यो नेपाली पढाउनु खोजिरहेको हुन्छ, बाल कसैले दिँदैन।
तर धेरै जसो स्कुलमा नेपाली सर चाहिँ स्यालै हुने।
अँ अँ यार, हो।
हो क्या त, नेपाली टिचर चाहिँ अलिक स्यालै हुन्छ क्या।
नेपाली टिचर स्याल पनि हो नि, अनि धेरै जस्तो 99% नेपाली टिचर एमाले हुन्थ्यो, खोइ किन हो, खोइ किन हो, हो भने एमाले हुने क्या।
अँ के मा नेपाली टिचर चाहिँ वाइल्ड स्याल थियो यार मा कसम।
शिक्षक एमाले हुन्छ यार।
कहाँबाट कहाँको मिस पटाएर क्यानाडा हानिदिएर फाँडी मा कसम यार।
त्यो मान्छे?
अँ के टिचर।
हो, त्यो त बवाल हो नि यार।
स्टुडेन्टले यस्तो कुट्थ्यो, कुटी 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 कुटी, एउटा नयाँ मिस आएपछि होइन मा कसम त्यो मिसलाई पटाइदिएर फेरि यहाँ धमला जस्तै त्यो नाक पनि बुढाको यहाँबाट पटाइदिएर लास्टमा चल्दै फाँडी क्यानाडामा।
ए, नयाँ मिस आउनु बित्तिकै मिसलाई पनि पिट्यो।
कोठाभित्र लगेर।
वाइल्ड थियो है वहाँ स्कुल भन्ने कुरा पनि है।
जस्ट मैले भने ब्रो, स्कुल होइन, ल आजको टपिकै लामो स्कुल
स्कुल होइन।
स्कुलमा कस्तो हुन्थ्यो ल, जस्ट इमेजिन स्कुल भने त्यो प्री प्राइमेरीतिर पढाउनु भने त सबै 21-22 वर्षको चाहिँ तन्नेरी सर मिसहरू हो, तिनीहरूको पनि ल पर्थ्यो नि।
परिहाल्थ्यो नि।
नर्मल क्या ब्रदर, वाइल्ड हुन्थ्यो नि ब्रो।
नर्मल कुरा हो नि दाइ। अब भर्खरको युथ छन्, उनीहरूलाई लभ नपरोस् त त्यो नर्मल कुरा हो नि।
अनि कति इन्सिडेन्ट त हामीले याद नगरेर, तर हामीले 2 सेकेन्ड हामीले कुर्या भए हामीले बवाल चिज देख्थ्यो होला स्कुलमा होइन, बवाल हुन्थ्यो नि।
त्यो टिचर्स रुममा केही हुन्थ्यो के थाहा हामीलाई, छिर्न पाइँदैन थियो।
मलाई क्वेसन पेपर चाहियो, 100 चाहियो मलाई, यो तपाईँको सब्जेक्ट मात्रै होइन, मलाई सबै सब्जेक्टको तपाईँले मिलाएर ल्याइदिनुहोस् मलाई सर, म्याम तपाईँ पनि होइन। तर हुन्थ्यो कति लपसप पर्थ्यो होइन, पहिलो सोहिलो जाने हुन्थ्यो, लप पर्थ्यो।
स्टुडेन्ट भगाउने यहाँ त्यहाँ के हुँदैन थियो त। ग्यालेक्सी पढेको मैले अब थाहा हुँदैन थियो ग्यालेक्सीमा।
ग्यालेक्सीमा त आम्बो, ग्यालेक्सीको त है
मेनै हेडतिरै त्यस्तो थियो, अनि भित्र त पनि के होला त अनि।
ग्यालेक्सीकोमा त त्यो हल्लाकै हो नि त्यो काण्डले ब्रो।
त्यही त हल्ला होइन त,
कम हल्ला त त्यो बच्चाको ग्यालेक्सीमा।
ग्यालेक्सी पढेको त्यहाँ त त्यस्तै त हो नि त।
के काण्ड दाइ, के ग्यालेक्सीको भनेर तिमीहरू कन्फ्युज भएर अब ग्यालेक्सी बुझ्नु होइन,
त्यस्तो थियो जे होस् पहिले पहिले स्कुल त जे होस्
इन्टरग्यालेक्टिक लभ है खतरा हो नि। जस्तो कस्तो भन्नु अब स्कुल भनेको एउटा मन्दिर हो भन्छ नि, अब मन्दिरमा पनि अलिअलि अब भावना त आउँदो रहेछ नि त, भल्गारिटी त भइहाल्छ नि।
अलिअलि भल्गारिटी त भइहाल्छ, मन्दिरको मूर्ति हुन्छ त अनि
अब अब लन्च टाइममा मुनि कतिजनाहरू समात्थ्यो हाम्रो स्कुलमा,
अनि त्यो समात्ने भइहाल्यो नि त।
मलाई अचम्म लाग्थ्यो कि अब स्कुल टाइममा लन्च टाइममा भएपछि त समातिहाल्छ नि, त्यो त स्कुल छुटिसकेपछि बसहरू छुटिसकेपछि एक्स्ट्रा करिकुलर क्लास बस्नु पऱ्यो, अनि पो मिलाउने हो त कुरो। केटाहरूलाई थाहा नै छैन, झ्यापझुप लन्चमा गएर कहाँ आउँछ भाइ।
त्यो बेलाको त्यो सोचै आउँदैन नि त, ए भर्याङ पनि एकछिन भए पनि पाइन्छ त्यहीमा हिँड्छन् मान्छेहरू, त्यही त हो नि त्यो बेलाको त। त्यो बेलाको जोसै छुट्टै हुन्थ्यो नि।
तर हो त्यो हुन्थ्यो स्कुलमा लभसपको कुराहरू यताउतिहरू। तर अहिले पनि मलाई लिटल एन्जल्सको सपनाहरू आइरहन्छ त्यो हात्तीवनको।
हो
अँ भनेर यार, म किनकि त्यो क्लास 5मा त्यहाँ जाँदाखेरि त्यो अति नै क्लास 6मा जाँदा अति नै ठुलो थियो क्या त्यो स्कुल क्या, मैले कहिले इमेजिनै लिटल एन्जल्समै, तर हात्ती यता जाउलाखेलमा क्या, अहिले डिएभी भएको ठाउँमा छु।
त्योभन्दा अगाडि चाहिँ कहाँ पढेको तपाईँ? ए ओके।
त्यहाँ मुभ हुँदाखेरि त्यो मैले कहिले अब भनौँ न एउटा बच्चाले सोच्न नसकेको स्कुलको साइज थियो क्या त्यो।
हाइट पर्छ नि त।
तिम्रो अब ग्यालेक्सी आएपछि त पहिले कम्पाउन्ड सम्पाउन्ड ठुलो भएको थियो नि त।
ठुलो थियो।
अनि त्यसपछि हाम्रो अब एलए पनि ठुलै थियो, तर हामीलाई चाहिँ रेस्ट्रिक्सन थियो क्या धेरै जस्तो। कस्तो भन्दाखेरि अब तिमीहरू 5 क्लासको बच्चाहरू चाहिँ यहाँदेखि नपाउने, एरिया छुट्टै।
एउटा ग्रुपभन्दा बाहिर निस्किनु एउटा एरिया छुट्टै ग्यालेक्सी पनि त्यही त हो नि।
अनि त्यो त अनि भेडा बाख्रा जस्तो थियो।
इसिएको बेला मात्रै यता उता उता जानु पाइन्थ्यो, नभए सबैतिर त्यही त हो नि।
तर यस्तो अब कहिलेकाहीँ त हामीहरू जस्तो बच्चा पनि हुन्छ जो चाहिँ पर्खालै सम्हालेर जानुपर्ने, किनकि हामीलाई चाहिँ एक्सप्लोर गर्न मन थियो, हामीलाई बदमासी गर्न मन लागेन। हामीलाई त्यो पर्खाल पछाडि के छ भन्ने थटले हुन्छ नि होइन, यति हान्थ्यो कि अब त्यो पिटाइ खान्छ यो बदमासी हो भन्ने कुरा मतलबै हुँदैन थियो क्या। पर्खाल पछाडि के छ हेर्नै पऱ्यो क्या, I want to feel that. अनि आज गयो सक्दैन, भोलि गयो सक्दैन, अर्को दिन उसले लट्ठी हानेर पठाउँछ त्यो सेक्युरिटी गार्डले, उता बोला फुचेहरू भनेर। अब सेक्युरिटी गार्डको पनि आफ्नै लफडा होला होइन, उसलाई पनि तनाव छ नि।
उसलाई पनि तनाव होला, त्यो बेला कति पाउँथ्यो सेक्युरिटी गार्डले पैसा, कति नै पाउँथ्यो होला अनि त्यो मुजी बच्चाहरूको क्वाउ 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 सुन्नु पऱ्यो, घरमा आफ्नै बच्चा होला, त्यो छुटकारा लिन काम गर्न आएको, काममा पनि त्यही बच्चाहरू छ, साइको हुँदैन, आफ्नै छोरासँग चाहिँ कुटिदिन्थ्यो होला।
2500। त्यही भएर त स्कुलको बसको ड्राइभरले यस्तो पिट्थ्यो हामीलाई यार,
ड्राइभरले पनि कुट्थ्यो।
कस्तो भन्न त्यो अब त्यो झ्यालमा बस्न झगडा हो नि, अब ड्राइभरको सिट अगाडि बस्छ झगडा गर्दा त उसलाई इरिटेट हुन्छ नि त। अनि अब त्यो अब यहीँको बासिन्दा लोकल होइन भनेर हान्ने क्या।
तपाईँहरूलाई अगाडि बस्नु मन लाग्थ्यो स्कुलमा?
किन बस्नु हाम्रो चाहिँ स्कुल बस त्यो बसमा चाहिँ दादाहरू अगाडि बस्ने, किन मैले भने झ्याल मात्र त्यो अगाडि क्या।
पछाडि फेरि हामीलाई म दादाहरू अगाडि बसेर रहिले भएन नि, लास्ट सिटमा बस्नु पर्यो दादाहरू त।
यो चाहिँ त म मरुन्जेल भन्छु, मैले अगाडिको पोडकास्ट पनि भने होला, लाइक I every time म यो कुरा भनिरहन्छु, मलाई याद आउने बित्तिकै। हाम्रो के गऱ्यो भन्दाखेरि जर्मनी बसको किन्यो, एसी झिकिदियो, झ्याल झिकेन क्या। सरहरूले के गर्नुभयो भनेर म तपाईँलाई भन्दैछु, यो पुर्याइदिनु होला उहाँसम्म होइन। मा यार, अनि तपाईँ इन्चार्ज हुनुहुन्थ्यो, तपाईँ ट्रान्सपोर्ट इन्चार्ज, त्यो जर्मन बस हुन्छ नि यत्रो बुढो बस क्या, किन्नुभयो सस्तोमा, एसी चलेन, एसी फालिदिनु भयो, झ्याल खोल्नु भएन, झ्याल जस्ता तस्तै जम्मा दुईवटा झ्याल, एउटा ड्राइभरको साइडमा भएको झ्याल, एउटा लास्टमा एउटा सानो यति मात्रै खोल्ने, त्यो माइक्रोको मात्रै खोल्ने झ्याल।
त्यो खुल्दै खुल्दैन नि।
त्योको बिचमा होइन 300 जना विद्यार्थी राखेर एभ्री टाइम 5 जना विद्यार्थी बेहोस हुन्थ्यो क्या। तिमीहरूलाई त पाप लाग्छ गाइस, तिमीहरू त लाइक के अहिले भयो केस ठोक्नु हुन्थ्यो कि।
म चाहिँ घर जाने बेलामा बाबाआमा लिन आउँछ, बोक्नुहोस् बोक्नुहोस् बाबुलाई बोक्नुहोस् भनेर।
ए बेहोस हुने ब्रो, बेहोस हुने। जस्ट इमेजिन केटी मान्छेलाई कति गाह्रो हुन्थ्यो होला त्यस्तो क्राउडेड बसमा होइन।
है मासला।
म त अहिले सोच्दैछु कि अब हुन्छ नि लाइक त्यो के अरे अति जेपाते गरे यार त्यो त यार, त्यो अति जे त्यो केसै हाल्न मिल्ने कुरो हो कि खास।
है, तर
अनि त्यो बस यति यति भिड हुन्थ्यो कि हामी जान जान त्यो बस छुटाएर हामी अर्को थर्ड ट्रिपमा आउने, सो that अलिकति हलुङ होस् भनेर।
त्यही त। त्यत्रो धेरै बस्नु त्यही पनि कति स्टुडेन्ट थियो हेर्नु त दाइमा आएको छ। हामी पनि त्यत्रो धेरै कति रुट नम्बर 23, 24, यहाँ उहाँ 25वटा 50वटा बस छ, त्यही पनि सिट छैन क्या बस्नलाई त यार।
अनि ए बाबा, एउटा बसको क्यापेसिटी कति हो? 50 जना।
50 जना।
एउटा 50 जना।
50 पनि धेरै भयो।
50 नै धेरै भयो, होइन? अब ल ल 60 जना कोच्यो बसमा, होइन? अब अरू नर्मल रिङ रोडमा चढ्ने बस कस्तो हो? 60 जना कोच्यो, 30 जना त अलिक पर गएर ओर्लिन्छ नि त, अनि फेरि चढ्ने हो नि त। त्यो स्कुलको बस त 60 जना चढेपछि स्कुलसम्मै 60 जना हो नि त ब्रो। अनि त्यो ट्रिप हाने हाने गर्नुपर्ने क्या बसहरू। तर लास्ट त्यो त केस हाल्न मिल्ने हो क्या, लाइक हुन्छ नि त्यो बेलामा यार, अहिले अहिले सोच्दाखेरि ब्रो।
तर त्यो स्कुलको बसको रमाइलो चाहिँ के भन्दाखेरि त बिहान स्कुल जाने बेलामा कि त बस स्टपमा बसिन्छ नि, बस आएन भने 15 मिनट ढिलो आयो भने बस आउँदै आएन भने घर फर्किन पाइयो होइन, घर फर्किन पाइयो, आज बन्द हो भनेर सबतिर सोध्ने, स्कुलमा फोन गरिरहन्थ्यो नि, हेलो आज बन्द छ, बसै आएन, आज नेपाल बन्द हो भनेर फोन गरिराख्न पाइन्थ्यो नि त।
आउँदैन नि, फर्किन पाइयो। अँ यार, अँ त्यस्तो हो, आज चक्काजाम हो भन्ने।
त्यो रमाइलो हुन्थ्यो क्या स्कुलमा। अँ क्या पुरै क्या सोध्ने क्या, घरमा फोन गऱ्यो मम्मी बसै आएको छैन भने पक पक भने, अनि 15 आधी घन्टा बस आएन भने घर फर्किहाल्यो, बसै आएन आज भनेर बस्दिहाल्यो अनि अनि है त्यो मुडै छुट्टै हुने क्या, आज स्कुल गइएन भनेर रमाइलो, अनि बिरामी पर्नु पऱ्यो भने हेर्नु त।
अनि टिफिन घरमा खान जति मिठो केही पनि होइन नि फेरि है, के हो टिफिन घरमा हानिदिने क्या। तर 10 क्लासमा पुगेपछि चाहिँ हामीले रिभेन्ज दिन थाल्यो स्कुललाई। हामीले थाहा पायो क्या स्कुलले के गर्यो भनेर, किन 10मा पढ्दा जेलसम्म अब 15-16 वर्षमा खास धेरै कुरा बुझिसकेको हुन्छ क्या। You always choose not to understand, ए छोडिदिएपछि के मतलबै छैन मन भन्ने मात्रै हो। तर 16 वर्षकोले धेरै कुरा बुझिसकेको हुन्छ, होइन? हामीलाई थाहा थियो यो यिनीहरूले यसरी गरे हो भनेर नि। हामी जान जान बस छुटाउने चार पाँचजना मिल्ने, अनि त्यसपछि टक्क लगाएर अब त्यहाँ तिनकुनेको बस छुटाएर यतापट्टि टक्क बानेश्वरमा गएर बस्ने, अनि टक्क दिपक सरलाई फोन हान्ने, सर हाम्रो बस छुट्यो, यहाँ 15, 20, 25 जना स्टुडेन्टहरू छ, पठाइदिनु पऱ्यो बस भन्ने। हामी जम्मा चारजना हुन्थ्यौँ।
बस त आयो,
बस त आयो थर्ड ट्रिप, अनि खोइ त अरू बाँकी विद्यार्थीहरू गइहाल्यो नि घर ढिला भयो भनेर भनेर। अनि
अनि अझ रमाइलो हेर्नु त, त्यसपछि बस चढेर गयो, एसेम्ब्ली पनि सकिसक्यो, त्यो लाइन बस्नु परेन, सिधै क्लासमा ब्याग बोकेर
सकिसक्यो, सिधै क्लासमा क्या ब्याग बोकेर। ए मैले ल कति केटी त्यसरी पट्याएँ मैले भने।
ढोकाबाट सिधै छिरेर ब्याग बोकेर आफ्टर एसेम्ब्लीमा कसमा।
ढोकामा सिधै क्या। एसएससीले अँ सर आज पनि बस छुट्यो नि मेरो भनेर, आ बस छुटाउने I love you टाइपको हुन्छ नि। अब यस्तो
स्कुलमा यस्तो यस्तो कुरा चाहिँ रमाइलो हुन्थ्यो म चाहिँ अरू कुरा भन्दा पनि अरू त त्यही हो। स्कुलमा
मलाई जतिखेर पनि काइँयो निकालेर कपाल कोरेर मात्रै याद छ स्कुलमा।
तपाईँ त्यस्तो खालको मान्छे हो?
त्यस्तो थियो क्या, मेरो मिडल पार्टिसन थियो क्या क्लास 7सम्म।
तेरो नाम
अँ तेरो नाम टाइपको होइन, मिडल पार्टिसन यस्तो साँडे जस्तो थियो। अनि अब त्यो फेरि खेल्ने
यो अनुहारमा मुजी मिडल पार्टिसन।
सुन्नु सुन्नु, अनि त्यसपछि अब त्यो फेरि कस्तो भन्दाखेरि अब चङ्खे मान्छे म होइन, अब नखेली हुँदै नहुने, दौडे नदौडी नहुँदै नहुने क्या मलाई, दौडा दौडे क्या जति पनि दौडिरहने होइन।
तपाईँलाई कस्तो चतुर बाहुन देखिन्थ्यो होला यार राम।
त इमेजिन गर्न जस्तो स्कुल छुट्यो होइन, क्लास छुट्यो, लन्च भयो भने नि होइन, बाहिरबाट निक्लिँदै दौडिएको छ क्या मा। अनि त्यो अब क्लासभित्र छिरुन्जेलसम्म पनि दौडिरहेको छ क्या। अनि सो त्यसो दौडिनु पऱ्यो नि, कपाल बिग्रिन्थ्यो नि, त्यही भएर बेला बेला टक्क होइन मिलाउने हिरो त हुनु पऱ्यो। अनि पछि एट क्लासको बिचतिर पछि दिदीले अनि यो भएन तेरो नयाँ हेयरस्टाइल गरिदिन्छु भनेर दिदीले ठाडो बनाउनु सुरु गराइदियो क्या।
बल्ल बुद्धिले बुद्धि लगाइदिएछ नि यार।
अनि मैले ठाडो सुरुमा रिकी मार्टिन, जेल लाएर
रिकी मार्टिन सुरुमा, रिकी मार्टिन त होइन सुरुमा जेल लगाएर म्याच, हामी पनि त्यही त हो नि, यस्तो दिने यति मात्रै।
अनि स्कुलमा अनि 98तिर हो यो, 98 99तिर। अनि त्यसपछि स्कुलमा जसले यो पिकक स्टाइल के हो यो पिकक भन्थ्यो क्या, आफूलाई चाहिँ खतरा लाग्ने क्या हुन्छ नि।
रिकी मार्टिन त खतरा हेयरस्टाइल हो नि त यार माया कसम।
रिकी मार्टिन, रिम्ची मार्टिन मोज गऱ्यो ब्रो स्कुलमा। तर अहिले स्कुल कस्तो छ थाहा छैन, तर हामीले चाहिँ अर्कै तरिकाको मोज गऱ्यो।
है
अब अहिले त अर्कै तरिकाको मोज छ स्कुलमा पनि,
अहिले स्कुलमा पनि छुट्टै मोज छ अब।
फ्रिडम छ अलिकति
हाम्रो बेला त कहाँ थियो र म चाहिँ, हामी जन्म त झन् त पछि सानो स्कुलमा पढेको नि त। सानो स्कुलमा त केटाकेटी बोल्न पनि नपाइने क्या माया कसम, एउटै क्लासमा पनि क्या।
है।
अनि छुट्टा छुट्टै बस्नुपर्ने, अनि बोल्यो भने नेपाली टिचर आएर कुटिहाल्ने माया ल तिमीहरू के हो भनेर। पहिला त एटलिस्ट त एउटै बेन्चमा बसिन्थ्यो, गफसफ हानिन्थ्यो, ग्यालेक्सीसम्म त्यस्तो थिएन होइन। पनिसमेन्टै केटीको बिचमा राखिदिन्थ्यो त रमाइलो थियो होइन। त्यसपछि नयाँ स्कुल आएपछि त सक्यो सबै रमाइलो, एकदम सिरियस त्यसपछि त म
तर नयाँ स्कुल जाँदाखेरि केटीहरू च्वाक जस्तो लागेन?
थिएन।
त्यस्तै लाग्छ है जहिले नि।
हाम्रो बेलामा केटीहरू कहाँ च्वाक थियो त दया, स्कुलमा पनि त्यो जुङ्गा सुङ्गा आइरहेको त केटीहरूको त्यही त।
यस्तो हो, एज अनुसार हो क्या। तर तेरो बेलामा तैँले केटी च्वाक थिएन भन्दैछ नि, तेरो बेलामा बुढो मान्छेहरूले कति च्वाक केटीहरू भन्थ्यो क्या।
त्यो हो, त्यही त हामीले हेर्दाखेरि चाहिँ अब के भन्छ, अब त्यो बेला त त्यस्तो आइसकेको थिएन नि त नि, बुढाहरू त साइको हुन्थ्यो होला नि मा।
तर अहिले केटीहरू राम्रो लागेको कारण त बुढो भइसक्यो क्या ब्रो, हुन्छ नि।
ए यसो सम्झ्यो केटीहरू हाम्रो बेलामा चाहिँ किन यस्तो थियो, जुङ्गा सुङ्गा पुरा अलिअलि भइरहेको होइन। अनि त्यो बेला थाहा पनि थिएन नि त मान्छेहरूलाई, केही पनि थाहा थिएन त्यो बेला। अनि के थाहा थियो त, मेकअप सेकअप भन्ने केही थाहा थियो त?
ग्रुमिङ थियो तर आफ्नो स्टाइलको ग्रुमिङ थियो।
नर्मल ग्रुमिङ के, नर्मलवाला ग्रुमिङ थियो नि त। अहिले पो सबै कुरा चेन्ज भइसक्यो, बच्चैदेखि थाहा भइसक्यो मान्छेहरूलाई के हो ग्रुमिङ भनेर होइन।
जस्तो मेरो हजुरआमाको कस्तो थियो भन्दाखेरि होइन, एउटा बट्टा थियो क्या, टिनको बट्टा थियो क्या।
ए अँ।
अनि त्यो टिनको बट्टाभित्र भ्यासलिन होइन, त्यो टिनको बट्टा तोरीको तेल, काइयो, अनि त्यसपछि गाजल गाजल होइन, अनि त्यो अरू के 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 थियो आमाको त्यो, अनि धागो सागो सबै राख्नुहुन्थ्यो।
भ्यासलिन होला। तेल तेल झ्याप झ्याप लगायो, अनि च्यापक्क पार्यो होइन, त्यति होइन त।
टक्क दिनभरि अब त्यो कामसाम गऱ्यो, धन्ना सन्ना सिधै चट्ट घाममा बसेर, अब त्यतिखेर त आफ्नो काम थिएन नि, हेऱ्यो भने आमाले ट्याक्क त्यो त्यतिखेरको त्यो तोरीको तेल यति प्योर बास्ना तोरीको तेल, अनि मजाले अँ भने हो भने हो, अनि त्यो टक्क गरेर गऱ्यो, अनि त्यो तोरीको तेल बास्ना सुँघ्यो, अनि धागो बाँध्नुहुन्थ्यो, अनि त्यो धागो टक्क बाँध्दा हेऱ्यो, अनि त्यसपछि अनि के, अनि त्यो मेकअप भनौँ न त्यतिखेरको ग्रुमिङ।
काइँयोले टक्क निकाल्यो। त्यो एउटा स्टिलको डब्बामा आउँथ्यो नि त, त्यो डब्बा ट्याक्कै खोल्ने खालको क्या, हो त्यसमा राख्नुहुन्थ्यो हजुरआमाले। त्यही हो मेकअप त्यतिखेरको लास्टमा, अनि अलिकति तेल सेल हातमा दल्यो, अनि भ्यासलिन स्यासलिन यसो दल्यो, त्यति हो, त्यति त हो त नि मेकअप भनेको त।
अँ तलो अनि अलिकति दलिदिनु भने त्यही रमाइलो हुन्थ्यो नि त। त्यो ग्रुमिङ त्यो थियो, सिम्पल थियो, अब त्यही चाहिँ थियो।
पहिले त सिम्पल। अहिले मुजी हामी नै के के सन ब्लक रे यो दस थरी लगाउँछौँ अनि म त आजकल लाउँछु अलिअलि।
म त लाउँदिनँ, तँ लाउँछस्? म त मेरो जिउमा केमिकल पर्ने भनेको त्यो नुहाउँदाखेरि मात्रै हो।
होइन त, तपाईँको जिउमा केमिकल पर्ने भनेको कमेडी दरबारको सुटिङमा हो, मुखभरि केमिकल दलिदिन्छन् सुटिङमा।
ए अँ यार ब्रो, यार मेकअप यार ब्रो खतम हुन्छ यार मेकअप, 3 दिन 4 दिन लाग्यो मलाई यार एउटा आँखाको त्यो लास्ट त्यो केटीको निकाल्नलाई त।
अबे म त सक्दिनँ नि दाइ, म त सक्दिनँ दाइ, आँखा पोलेर म त कहिले पनि मेकअप गर्दिनँ। त्यही भएर म कतै गयो भने मलाई प्लिज पर्दैन दाजुभाइ, मेरो यति अनुहार पनि देखिँदैन, यति मात्र छ, किन मेकअप गर्छौ भने गर्दिनँ म त मायाको सब।
अँ भने ब्रो दरबारको मेकअपमा त त्यो होइन, अहिले त गर्मी छ नि, अनि कहाँ त्यो गऱ्यो पर्फर्मेन्स दिइसकेपछि त्यो कमेन्ट लिने बेलामा नि माथिबाट अब त्यो सर पानी झर्छ, पानी झरेको याद हुन्छ अनि त्यो सबै मेकअप लिएर आँखामा पर्छ, अनि त्यो आँखामा परेको गिज गिज भएको मुखमा जाँदा त अमिलो निलो त्यो पित के के हो के के लाइक मेकअप
ओहो, आँखामा पर्छ त्यो मुजी। ओहो यति गरेपछि त पिओडी दिया न टाइपको मान्छे।
पिओडी होइन, छिटो सिजन सिद्ध्या हो। अब सिजन सिध्याएर टाटा बाई बाई गर्नुपर्छ, टाटा बाई बाई गर्ने बेला भएको छ।
त्यही भनेको इम्बोस नम्बर प्लेटले याद हेर्दा हाम्रो यो ट्राफिकले यो किन यो मलाई आजकल त वाक्क लागिसक्यो कि हेर्दाखेरि कि यो लाइटहरू चाहिँ किन बाल्दैनन् क्या त्यहाँ?
अनि
यो ट्राफिकलाई काम हुँदैन भनेर हो कि के हो कि? कतिचोटि भनिसक्यो होला यो कुरा त मैले यार, तै पनि हरेकचोटि हेर्छु म, हरेकचोटि रिस उठ्छ क्या मायाको।
यस्तो हो, नेपालको जस्तो ट्राफिकको पनि मेमोरी हुन्छ नि त। जस्तो ट्राफिकलाई तिम्रो बाहिरतिरको ट्राफिक त तिम्रो एआईले कन्ट्रोल गर्छ नि त, लाइट साइट सबै चिज यताउति होइन।
एक्ज्याक्टली।
अनि तिम्रो अब त्यो उनी अब एआईले पनि त्यो एल्गोरिदम बनाउनै सक्दैन कि नेपालको ट्राफिक, किन भनेर भन्दाखेरि म जस्तो मान्छेहरू हुन्छ क्या, अब मेरो रुटै छैन फिक्समा चाहिँ।
होइन, तपाईँको रुट फिक्स छैन, तर मुजी लाइट बलेपछि तपाईँ कहीँ पनि जानु पऱ्यो नि त। रेड लाइट बलेपछि रुट फिक्स होस् नहोस् अड्किनु त भयो नि त नि एकछिनलाई।
रेड लाइटमा त तैँले अब नेपाल जस्तो ठाउँमा अब एआईवाला क्यामेरा राखेर रेड लाइट त पोसिबल छैन। नर्मल रेड लाइट स्विच, त्यो पनि टाइमरवाला स्विचिङ हो। सो यतापट्टिलाई चाहिँ 35 सेकेन्ड, यतालाई 120 सेकेन्ड, त्यसरी एउटा राखेर गर्न मिल्यो होइन। अब तिम्रो कहिले के भइदिन्छ, 120 राखेको ठाउँमा चाहिँ कम गाडी आइदिन्छ होइन, अनि त्यसपछि तिम्रो 35 सेकेन्ड राखेको ठाउँमा चाहिँ धेरै गाडी आइदिन्छ, किनकि रुट अब के हुन्छ कहीँ कतै।
होइन, त्यो भए पनि ठिक छ नि, मान्छेले लाइट फलो गरेर अगाडि पठाए त हुन्छ नि त नि, फरक पर्दैन। त्यही कुरा ट्राफिकले हात हल्लायो भने त त्यहाँ बढी जाम भयो नि त नि।
ट्राफिकले चाहिँ हेरेर गर्छ। जस्तो कहिलेकाहीँ ट्राफिकले चाहिँ दुईजना मान्छे कुरिरहेको हुन्छ नि त्यहाँ, अनि त्यो मान्छेले गर्दा उतापट्टिको गाडीलाई गाह्रो भयो होइन। सो यतापट्टिको एकछिन रोकेर त्यो दुईजनालाई पठाइदियो भने यताको पनि जाने भयो, उताको पनि जाने भयो। अब ट्राफिकले एज अ ह्युमन त्यो सोध्छ क्या, मेसिनले त्यो सोच्नै सक्दैन। चाहिँ एक त मेसिनसँग सोल पनि छैन।
होइन, मैले भन्नु खोजेको होस् मान्छे सोध्छ क्या त्यो किन धेरै गाडी भयो भनेर, तर तपाईँको टाइमर अनुसार सट्ट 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 मान्छे सट्ट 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 गइरह्यो भने त जाम त रेस त अटोमेटिकली घट्यो नि त नि, घट्दैन त।
घट्छ। प्लस त्यो जुन जङ्सन
त्यो ट्राफिकले कहिले काहीँ अब रोकिदिन्छ, अब 5 मिनट एउटा रोक्दै उताको जाम खाली गर्छु भनेर, यता त एक्सट्रिम जाम भयो, त्यो कट्दाखेरि अर्कोतिरबाट पनि तिनतिरबाट झन् बढी जाम भयो नि त नि।
अनि उसले चाहिँ उतातिरकोसँग कम्युनिकेट गर्छ क्या, उताबाटको फ्लोलाई कन्ट्रोल गर्ने हो क्या। जस्तो ट्राफिकको काम भनेको एउटा ब्लकलाई सार्ने हो क्या एउटा ठाउँमा। ट्राफिक त जहिले पनि जङ्सनमै बसेको हुन्छ नि त।
हो, त्यो एउटा ब्लकलाई सार्ने छ त हरेक ब्लक सानो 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 सर्यो भने त छिटो सर्यो नि त।
अब त्यो हामीलाई चाहिँ त्यो ट्राफिक सिस्टम त्यसरी नहुन सक्छ नि त ब्रदर। ट्राफिक सिस्टम चाहिँ लाइक एउटा अर्कै एल्गोरिदममा लाइक ठुलो ब्लकलाई एकैचोटि सार्दाखेरि
होइन, यस्तो हेर्नु न तपाईँ, ल नयाँ बानेश्वरकै हेर्नु नि त, नयाँ बानेश्वरमा लाइट सिस्टम छ होइन, त्यहाँ जाम हुन्छ त कहिले?
ल अँ हुँदैन।
हुँदैन नि।
अँ
अरूतिर जानु त ल, त्यहाँ ट्राफिक मात्र बस्छ। तपाईँको यहाँ जानु चाबेलको जानु त, यो गौशालाको जानु होइन, त्यहाँ लाइट सिस्टम छ, टाइममा भए पनि लाइटमै मान्छेलाई त्यो लाइट बिग्रेन भने जान्छ नि त।
ठिक छ।
तर लाइट बन्द भयो भने त्यहाँ 10 डामाडोलै भयो नि त नि।
डामाडोल डामाडोल
ट्राफिकले हात हल्लाउनु थाल्यो भने डामाडोल हुन्छ नि त नि।
डामाडोल नि तिम्रो यो शङ्खुमूलको त्यो शानदारको त्यो चोक हेर्नु ब्रो, फक्टअप चोक नि ब्रो त्यो त।
अनि चोक हेर्नु त, त्यो हेर्नु त अनि फक्टअप छ त, त्यो यस्तो जाम भइदिन्छ कि कहिले काहीँ त्यहाँ किन भयो भन्दा त्यहाँ ट्राफिक बसेपछि जाम भइहाल्यो कि फेरि।
एक प्रत्येक डिरेक्सनबाट तिनवटातिर जाने बनाइदिएछ होइन।
के के
सो चारवटा बाटोबाट त्यो 12वटातिर जाने रोड गाडी आउँछ त्यहाँ।
अनि
त्यो सानो ठाउँमा 12तिर जाने गाडी आउँछ, 12वटा कम्बिनेसनको क्या, कुनै यता यता जाने, कुनै यता उता जाने, कसरी मिलाउने त्यो?
त्यही।
इम्पोसिबल, नमिलाउने।
होइन, लाइट हालिदियो भने त मिलेको नि।
त्यो यस्तो छ क्या, त्यो बाटो पनि मैले भनेको ट्राफिकमा तिम्रो जङ्सनमा रोकिदियो होइन, बानेश्वरमा किन जाम छैन भन्दाखेरि बानेश्वरको जङ्सनमा रोक्यो, तर बानेश्वरको जङ्सनमा at a given second per second त्यो चोकबाट कतिवटा गाडी पास हुन्छ, रेट क्या हुन्छ नि, जस्तो ग्रिन हुने बित्तिकै एक सेकेन्डमा जम्मा दुईवटा गाडी मात्र पास भयो भने त 35 सेकेन्डमा जम्मा 70वटा गाडी मात्र पास हुने भयो होइन, त्यो धेरै कम भयो। तिम्रो त एक सेकेन्डमा त गाडी सुई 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 पास भयो भने एक सेकेन्डमा 10वटा गाडी जति पास भयो अथवा एक सेकेन्डमा 5वटा गाडी जति पास हुनसक्छ त्यो पोइन्टबाट भनौँ भने त तिम्रो 35 सेकेन्डमा त सिद्धिने भयो भने त टन्नै गाडी पास हुने भयो। त्यो पासै हुँदैन किन भन्दा एक त टर्निङ हानी हुन्छ, उताको बाटो हुँदैन। ए सिंहदरबारमा कस्तो, तिमी उता न्यु रोडबाट भद्रकालीबाट सिंहदरबार हुँदै तिमी यता तिनकुने आउनु पऱ्यो भने त्यो टर्निङ हान्ने ठाउँमा त जम्मा यतापट्टि चाहिँ 17वटा गाडी अट्छ, टर्निङ गर्ने ठाउँमा दुईवटा गाडी क्या, कसरी?
यतातिर दुइटा गाडी मात्रै अट्छ।
त्यही हो प्रब्लमै त्यही हो। अनि 35 सेकेन्डमा जम्मा 5वटा गाडी मात्रै गइरहेको हुन्छ क्या।
होइन, मैले भन्नु खोजेको त्यही कुरा चाहिँ लाइट मात्रै भयो भने एकदम प्रब्लम सल्भ हुन्छ जस्तो लागेको। लाइटै भए जस्तै अब तपाईँको ग्वार्को हेर्नु न, अहिले माथि पुल त बनाइदियो, पुल त बनाइदियो नि, अनि बाटो सजिलो हुन्छ भन्छ, तल मुजी म्यानेजै केही छैन लामो।
तल भद्रगोल
भद्रगोल छ तल। अब मुजी ट्राफिकले पनि केही गर्दैन, बाटो खोलिदिइसकेको छ, तिमीहरू जाऊ भन्छ, गज्याङ गुजुङ फेरि जाम क्या अब।
हो। अब त्यो तलको चाहिँ बिस्तारै मान्छेले तल चलाउन थालेपछि त्यो मिल्दै जान्छ होइन। मेन मिलाउनु पर्ने माथिको बाटो हो क्या, माथिको बाटो मिल्यो। अब
होइन, तल त दुइटा लाइट राखिदियो भने त मिलेको त नि, मिलेन र?
त्यो दुइटा लाइट, दुइटा मात्रै लाइट भन्ने हुँदैन ब्रो। अब त्यो किन नराखे, अब त्यो खोइ अब बालेन सोध्नुपर्छ।
त्यही त, यत्रो बनाइसकेपछि तल पनि एउटा म्यानेज गरिदियो भने तल त म्यानेज भइगयो त, सकिसक्थ्यो त प्रब्लम, होइन र?
तलको लागि धेरै चिजहरू बाँकी छ नि ब्रो। अब तलको लागि बत्ती राख्न बाँकी छ, त्यसपछि तलको त्यो अब हरेक अब यो साउथ इस्ट एसियामा त एउटा के छ भन्दाखेरि अब त्यो इन्डिया नेपाल जस्तो ठाउँमा त हरेक फ्लाइओभरको मुनि एकजना माग्नेको परिवार बस्नु पऱ्यो, त्यो हुँदैछ बिस्तारै।
सिरिन्ज सिरिन्ज हान्ने बुढाहरू मान्छे।
सिरिज सिरिज हान्ने कुराहरू होइन, त्यो तालन्तीको चाहिँ अब हुन्छ नि, अब के अरे फ्लाइओभर बल्ल त भर्यौँ, अब त्यो सँगै आउने चाहिँ विकृतिहरू आउँदैछन् बिस्तारै। त्यसको लागि कुर्नुहोस् तपाईँ, सबै चिज हतार नगर्नुहोस्, जनता पनि सबै चिज हतार गर्छ भन्ने टाइपको क्या। त्यो सिरिज हान्नेवाला, सिरिज हान्नेवाला लास्टमा आउँछ।
होमलेसहरू टेन्ट गाडेर कसम।
एक्ज्याक्टली, तिम्रो सुरुमा चाहिँ माग्नेहरू आएर बस्छन्, त्यसपछि होमलेस आउँछ।
होइन, तर यहाँ त आउँदैन यो पुल मुनि त आउँदैन, आउँदैन यो पुल मुनि।
त्यो
अलिकति यो पुल मुनि अलिक मिल्ने सिचुएसन छैन क्या, गाडीको ठुलो छ, गाडीको फ्लो धेरै भएको भएर त्यसमा मिल्दैन क्या।
छैन, ठुलो चाहियो।
जस्तै अब यो माथिबाट बनायो अनि यो पनि ढाकेको छ नि त नि, यो ढाकेको थिएन भने चाहिँ बस्थ्यो मान्छे होइन।
हो हो,
अब यसमा त यो त अप्सनै छैन, यहाँ मिल्दै मिल्दैन।
वर्ल्ड वाइड होइन ब्रो, सबै नचाहिने नचाहिने काम जति हुने भनेको अन्डरपासमा, पुलमा, फ्रिवेको त्यो तल होइन, सबलाई थाहा छ, फेरि तल बनाउने खाली छोड्छ क्या।
पुल मुनि नै। यो चाहिँ एकदम ट्राफिक भएको ठाउँ भयो, तर अन्डरपासमा पनि कोही पनि बस्नु मिल्दैन यसमा चाहिँ।
ए ओके,
अर्कोतिर चाहिँ मिल्यो फेरि। बरु तपाईँको म चाहिँ पर पर मान्छे हिँड्ने पुल मुनि होइन, नेपालमा चाहिँ पुल माथि नै काम हुन्छ होइन।
हो त्यो त हो, खतरा नेपालमा चाहिँ नि।
सबै पुल मुनि किन जाने, माथि नै गरौँ न, भ्यू हेर्दै गरौँ न, जे गर्नु छ भनेर नेपालमा चाहिँ त्यो भयो।
अँ अँ
भ्यू हेर्दै सबजना टक्क माथि गयो, कति हो के हो, तिनवटा बुढा बस्छन्, एउटा केटी आउँछ, तिनजना यसरी हेर्छन् केटीलाई, माको छन्, केटीले नदेखे जस्तो गर्छ, अनि कतिमा जाने हुन्छ, एउटाले परबाट भिडियो बनाइरहेको हुन्छ मुजी।
ए होइन, नेपालमा के लाइक नेपालमा यो लाइक ले गर्ने प्लेजर दिने जुन बिजनेस छ नि, त्यसलाई नै प्रस्टिट्युसन भन्छ के भन्छ, I don't know कसरी क्याटेगोराइज गर्छ होइन।
अफकोर्स अब तपाईँले पाउने लास्टमा इज्याकुलेसनै हो भने त जे पनि प्रस्टिट्युसनै पनि
तर ट्रान्स प्रस्टिट्युसन भयो भने if there is an exchange of fluids and होइन, फ्लुइड एक्सचेन्ज छ भने त्यो पैसामा तिमीले गऱ्यौ अननोन व्यक्तिसँग, लाइक यो अननोन पर्सन, अनि यो अब तिमीले पैसासँग संलग्न गरेर there is exchange of fluid छ भने त्यसलाई प्रस्टिट्युसनमा गर्न सकिन्छ।
फ्लुइड्स होइन, पैसामा हुन्छ भने त्यो गर्नै सकियो भने परिगयो नि त है।
मेरो प्रश्न चाहिँ नेपाल प्रहरीलाई के हो भनेर भन्दाखेरि चाहिँ यो बालकुमारीको पुलमुनि टन्नै हुन्छ क्या, के लिगल हो कि होइन? अनि माकुनेकै घर अगाडि हो क्या त्यो?
लिगल त कसरी हुन्छ त यार,
खोइ माकुनेकै घर अगाडि हो क्या त्यो?
अब के गरोस् त उसले पनि, अब घर अगाडि भए पनि अब
माकुने भन्दा अलिक रेस्पेक्ट नगरे जस्तो हुन्छ माकुनेजी होइन।
माकुनेजीको घर अगाडि उहाँ पनि अब रिसाएर बाहिर जान मिलेन फेरि।
वर्तमान परिस्थितिमा
त्यो कस्तो भन्दाखेरि अब फेरि
वर्तमान परिप्रेक्ष्यमा
टक्क राति हिँड्यो, माको मान्छे एउटा रोकिरहेको हुन्छ, बाइक रोकेर कुरिरहेको हुन्छ,
हिजो चाहिँ थिएन म, हिजो म किनकि मेरो ससुराल जाने बाटो त्यही हो नि त, अनि हिजो चाहिँ कोही पनि थिएन, किन भन्नु होइन।
किनभने म बसिरहेको थिएँ भन्नु न म चाहिँ।
हिजो चाहिँ पानी परिरहेको थियो क्या, पानी पऱ्यो भने मेकअप उत्रिन्छ होला भनेर चिन्छ नि त फेरि।
चिन्छन् मान्छेले।
भाइ।
झ्याउ हुन्छ नि त, यसो हेरेको रविन्द्र भन्ने।
मलाई कहिले कहिले लाग्छ त्यस्तो क्या दाइ, अब त्यो भइरहेको हुन्छ नि त, अनि दिउँसो त अब अर्कै लाइफ बाँचिरहेको हुन्छ नि त, अनि भोलि भोलि गयो त्यस्तो चिनेको मान्छे पऱ्यो भने चाहिँ के हुन्छ होला लास्टमा आएको छ।
मैले भनिहालेँ नि त्यो।
साइको हुँदैन होला उहाँको चाहिँ।
उसको घरमा
बेस्ट फ्रेन्ड र बेस्ट फ्रेन्डलाई थाहा छैन अरे क्या। अब त हेर्नु न, अब बेस्ट फ्रेन्डलाई थाहा छैन अरे, भोलिपल्ट टक्क गयो, म एक दिन हिँडिरहेको छु, यस्तो हेऱ्यो मेरो साथी चाहिँ देखिँदो रहेछ यार भनेर कुरा गरेर होइन आएको छ।
मैले भने नि त्यो घरमा एकजना मात्र बस्छ, तर बक्सर र ब्रा दुइटै सुकाएको छ क्या। क्या सेन्टी क्या, अब एकजना मात्र बस्छ होइन, गड, बक्सर पनि छ ब्रा पनि छ। What the fuck is going on man? त्यही भएर मेरो क्वेसन भनेको
छिर्छ केटा, केटा छिर्छ, छोट बेला केटी निस्किरहेको छ मा कसम, कतिखेर आयो घर, घरबेटी साइको हुने होला क्या, कतिखेर आयो केटी घरमा, कतिखेर छिरो भनेर।
अनि मेरो क्वेसन चाहिँ कस्तो हो भन्दाखेरि यदि अब साँच्चीकै इलिगल चिजको चाहना हो भने, एकदमै एक्सट्रिमै हो भने त पाउने, अनि नर्मल चाहिँ नपाउने। जस्तो अब नर्मल अब नेचरले दिएवाला रिलेसनसिपवाला प्रस्टिट्युसन चाहिँ इलिगल अब होइन, त्यसरी बाटो गर्नु नपर्ने।
त्यो चाहिँ बाटोमा उभिँदैन। हो, ठ्याक्कै लजिक हेर्नु न।
फेरि यस्तो क्या, हेर न, अनि एप स्याप होइन क्या, एप पनि होइन क्या, त्यो त डाइरेक्ट बाटोमै बसिरहेको छ मान्छे, त्यहीँ डिल गरिरहेछ।
यस्तो पनि हो दाइ, के भन्छ तपाईँको यो ल पनि लाग्दैन नि त, अब के गरोस् त, पुलिसले पनि के गर्न सक्दैन होला।
ल लाग्दैन भनेर। अन्त डिल गर्ने त केटा मान्छे हो नि त, त्यसलाई त समात्न मिल्यो नि त।
त्यो पनि हो, उनीहरूलाई ल नलाग्ने भएपछि अब खुल्लम खुल्ला भयो। अब पुलिस गयो, पुलिसलाई नै ऱ्याक गरिदिनु, पुलिस पनि के गरोस् भन्ने हुन्छ होला नि त।
त्यस्तो हुँदैन नि, पुलिसको लागि त फोर्स हुन्छ, K9 unit हुन्छ, अनि अत्याउनु मिल्छ।
K9 युनिटैमा।
अँ, K9 unit पठाइदिने।
छोडिदिने कुकुर।
अँ, कुकुर छोडिदिने। अब जस्तो भन्छ नि लाइक ए ल हाम्रो यहाँ बिजुली मिटर बिजुली हेर्नै दिँदैन, यहाँ त पिटेर पठाउँछ। ए हो ल, त्यसो भए 15वटा K9 unit लिएर आऊ त भनेर 15वटा जर्मन सेफर्ड पहिला अगाडि पठाइदिने।
आमामा, सकियो नि त्यसो।
सक्यो नि त्यसपछि 15वटा जर्मन सेफर्ड तिम्रो घरमा आइरहेछ भने उसले आफै बिजुलीको मिटर देखाइन्छ नि। त्यो त ट्याक्टिक्स हुनु पऱ्यो नि त होइन? त्यो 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 कस्तो भन्दाखेरि अब बिजुलीको मिटर जाँदै दिँदैन भनेर नजाँदाखेरि त्यो जाँच नजाँच्नेको लागि फाइदा छ क्या होइन?
त्यो पनि हो।
अनि अब काम
उसकोमा त बढिरहेको नि, ब्याजमा बढिरहन्छ, तिरिरहन्छ, लास्टमा म चाहिँ एउटा न एउटा पोइन्टमा त बत्ती काटिदिन्छ, बत्ती काटेर पैसा तिर्नु जानै पऱ्यो जहाँ थियो।
सो यति भद्रगोल छ अहिले स्थिति, सबै चिज अगाडि झ्याम झ्याम देखिरहेछ होइन, सबै चिज। अब त्यो के कसैले कतै रोक्दैन रोक्दैन। स्पेसली केटाहरूले तेल हाल्दा जताभावी पेट्रोल पम्पहरूमा तेल नहालेर आर्मी र पुलिस बाहेक अन्त नजाऊ।
किन दाइ, के छ?
त्यहाँ चाहिँ राम्रो अहिले
अहिले के छ? पेट्रोलमा के छ चलिरहेको त्यस्तो?
बवाल छ नि यार, पेट्रोल एकदमै खतम छ नि ब्रो बाहिरतिरको।
हो?
अँ, म त कि तेलै नहाल्ने, म त पठाउ लिन्छु बरु। म मेरो होइन, मेरो गाडीमा तेल छैन अनि शनिबार पऱ्यो, अनि अब नर्मल पेट्रोल पम्पमा तेल हालिदिनु, म गाडीमा हालिदिएँ, म त पठाउ।
तपाईँ कुरेर बस्दिनु?
कुरिने, म त पठाउ चढ्दिनँ।
म त सक्दिनँ होइन, म त कुर्नै सक्दिनँ।
पठाउ चढ्दिनँ बरु, त्यो 200-300 रुपियाँ 500 रुपियाँ एक्स्ट्रा जाओस्, तर गाडीको इन्जिन चाहिँ त्यो अर्को जेपा तेल हाल्नु, किनकि पछि तिमीले जुन जब गाडी बनाउनु जान्छौ नि, त्यो 6 महिनामा खर्च जति लाग्छ, मैले त्यो जुन ट्याक्सीमा खर्च गरेँ भन्दा कति धेरै कति धेरै हुन्छ।
बनाउनको खर्च छुट्टै भयो।
त्यो दिमाग चाहिँ लाउनु के, कुन पैसा कतिखेर खर्च गर्ने भन्ने बुझ्नु पऱ्यो नि।
म त सक्दै सक्दिनँ त यार, वेट गर्नै सक्दिनँ म चाहिँ। त्यो आर्मीहरू काम गरेर लामो लाइन हुन्छ नि त लास्ट कुर्नु भनेपछि मलाई फेरि
मजै त्यही हो क्या, मजै त्यही हो। जब कि अरू पेट्रोल पम्प खाली हुन्छ।
मजा कसरी त्यो हुन्छ? म चाहिँ तपाईँ एसीमा बसेर मजाले लिनु कुर्नुहुन्छ, म चाहिँ घाम तापेर कुर्नुपर्छ।
ब्रो कस्तो हुन्छ थाहा छ, त्यो आर्मीको तेल हालिसकेपछि गाडी अफ गर्ने होइन, गाडी अफ गरेपछि अनि टक्क अफ गरेर टट्ट गाडी अन गर्दाखेरि इन्जिनको आवाज चेन्ज भएन भने मलाई फोन गर 9861607059।
सलाम गर्ने।
दाइ हेर्नु न आवाज
तपाईँ मुजी फेरि नम्बर चाहिँ दिइहाल्नु सबलाई।
लास्टमा मैले के भने?
69
59 भने।
59 तर
फेरि मेरो नम्बर सबै व्यापक भएको छ नि।
त्यही भनेको नम्बर व्यापक व्यापक गरेर बुढाले यार कसम त।
सजनवाला केसमा। सो त्यस्तो त्यस्तै हो। अनि त्यसपछि त्यो देश र यताउति जस्तो भएर चाहिँ केटाहरूले अलि सानो सानो कुराले आफ्नो केयर गर्न सकिन्छ। बाइकको, तिमीहरूको बाइकको, गाडीको अथवा के छ त्यसको चाहिँ केयर गर्ने सबसे मेन कुरा भनेको फ्युल, what goes inside, कुन खाना खाइरहेको छौ तिमीले। अनि एकदम हाई कोलेस्ट्रोल खाना खायो कि होइन, अब त्यो बोसो रहित मोमो खानुपर्छ। बोसो भनेको केरोसिन, अरू अरू चिज तत्त्वहरू। सो पेट्रोल हाल्दाखेरि सकेसम्म आर्मी र उसकोमा लाइन बसेर हाल्ने पेट्रोल अनि त्यो हालिसकेपछि मिल्छ।
पुलिसकोमा।
अनि त्यहाँ हाल्दा जहिले पनि पेट्रोलको खर्च तिम्रो महिनाभरि त एउटा सर्टेन खर्च हुन्छ नि त, त्यो खर्च ल्याएर पेट्रोल चाहिँ पहिल्यै हालिदिने क्या। केटालाई त म के गर्छु भन्दाखेरि काममा गर्छौ तिमीहरू, त काम गर्छौ अथवा ल घुम्नै जानु छ भने पनि पैसा होला तेल चाहिँ हाल्दा अहिले घुम्नु गर्नु त पायो नि त। खानालाई पैसा साथीले तिर्दिएला, त्यहाँसम्म जानलाई त अरू दिँदैन नि पैसा।
अरे मा तिम्रो पेट्रोल बाइकमा पेट्रोल छ भने कसैलाई पछाडि राखेर लिएर जाऊ न, त्यसले गइहाल्छ नि।
जाऊ न, गइहाल्छ नि।
चिन्तालाई घुमाएको छ, हिँड घुम्न जाऊँ भनेर ल मा ब्रो या मैले पेट्रोल हालेँ भर्खर, त्यही भएर सकै भनिदिनु नि पाइयो नि।
अनि 2000को पेट्रोल हाल्यो, अनि जहिले पनि 100 रुपियाँ पेट्रोल खर्च गर्ने, 500को खाजा खाने।
Just imagine that, man. अनि बाइक तिम्रो हो, केटी तिमीसँग पट्टिने हो।
अनि लास्टमा त हेर त, अर्काको पैसामा खाएर पेटभरि भएर अर्काको केटी पट्टाएर हिँड्न पाइन्छ। त्यो त दामी लजिक नि त्यो त मुजी।
सबसे दामी हो। अनि त्यसपछि बवाल हो नि ब्रो।
पेट्रोलले हाम्रो नेपाल पहिलो भएछ नि त दाइ, फ्लाइङ गाडी लिएर आउने भनेर।
फ्लाइङ गाडी भनेर।
फ्लाइङ कार लिएर आउने रे। त्यो कार होइन गाइज यार, त्यो ड्रोन हो यार मुजी। के कार कार हो जहाँ।
त्यो शङ्का त लागेको थियो, तर के हो भनेर हेर्न गयो होइन। त्यसपछि म र ज्याक ब्रो हेर्न गएको, अनि बसेर फोटो खिचौँ न त भनेर भनेको। त्यसपछि ठ्याक्कै माकुने हेर्न आउने रे भनौँ। अब माकुने आएपछि हामीलाई त के इज्जत भनेर हामी टाप त्यहाँबाट। तर त्यो ड्रोन त्यो यस्तो हो, त्यो त नर्मल।
त्यो फोकटिया सामान लिएर आएर यत्तिकै यत्तिकै कि त्यो मुजी नाडामा के के आउँछ भनेर देखाउनलाई मात्र जे पाए त सामान बोकेर आइदियो क्या।
अब यस्तो भयो, नाइमा भर्सेस नाडा।
युजै छैन कहीँ पनि। त्यही त, केही त एक्स्ट्रा गर्नु पऱ्यो नि त।
केही त extra गर्नु पर्यो।
नोरा फतेहीलाई बोलाए भइहाल्थ्यो नि मा कसम, त्यही पनि त बढी आउँथ्यो मान्छे हेर्नलाई मा कसम। नोरा फतेहीले यो गाडी प्रमोट गर्छ भने भए मान्छे यत्तिकै आइहाल्थ्यो नि, आउँदैन थियो त त्यो?
नोरा फतेही आयो भए
आइहाल्थ्यो नि मा कसम।
त्यही हुन्थ्यो। नोरा फतेही आए त म एउटा स्टल त्यहीँ राख्थेँ नि।
अनि मा कसम राख्थ्यो नि त्यो त मान्छेले। त्यो मलाई त्यो फ्लाइङ कार त नउड्नु नसुन्नु जहाँ। अरे फ्लाइङ कार ल्याएको छ, हेर्नु त पऱ्यो नि मान्छेले उडेको त।
त्यो फ्लाइङ कार होइन, कस्तो खालको भन्दाखेरि त्यो चाहिँ हाम्रो बाबुबाजेले गर्ने काम क्या। टिभी किनेर ल्याएपछि जतिखेर नि हेर्नुहुन्न भने जस्तो गरेर।
होइन, बिग्रिन्छ टिभी भनेर बन्द गरिहाल्ने।
अनि त्यो फेरि कस्तो भने टक्क सिसाको लाउने देखाउनु त पऱ्यो नि टिभी छ भनेर। पहिला जस्तो
सोकेस लगाएर पुरै होइन, अनि कपडाले पनि ढाक्थ्यो फेरि टिभीलाई।
अनि टिभी छ अरे भनेर त्यसै मक्क बिहान उठ्यो भने त्यहाँ एरिया छ बैठकमा गएर टिभी अन छैन, अब केबल छैन, केही छैन, टिभी छ अन मक्क परेको छ। त्यो अब यस्तो हो, त्यो चाइनाबाट त्यो कस्तो नि, चाइनामा त अब एकदम ठुल्ठुलो अब तिम्रो बाली नालीको लगाउने एग्रिकल्चर हुन्छ नि, त्यो माथिबाट त्यो इन्सेक्टिसाइड हाल्ने खालको ड्रोन हो त्यो। अनि चाइनाले 3 सेकेन्डमा त्यसलाई सिट चेन्ज गर्दै त हो नि। अब एक दिनमा हस्पिटल बनाउनेले त्यो सिट चेन्ज गर्नु कति टाइम लाग्छ मान्छे। चाइना ए ओ ओ सरी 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 भनेर टक्क सिट हाल्दै
युनिट कार, युनिट कार भन्दै होइन, यहाँ ल्याएछ म चाहिँ नउडाएको छ एकचोटि, उडायो त एकचोटि पनि कि उडायो? उडायो।
कहाँ उडाउनु? कसरी उडाउनु? कसले उडाउनु?
कसले उडाउनु त्यो थाहा नै छैन उनीहरूलाई। त सोध्यो भने पनि के छ भन्दाखेरि हाम्रो यहाँ नेपालमा नियम छैन, अहिले नेपालमा आइसकेको छैन, यो नियमहरू बनेको छैन, कसले किन्ने कसले उडाउने के बनाएको छैन भनेर चाहिँ मुजी किन लिएर आएको त, केही बनाएको छैन भने लिएर आएको त यो।
त्यो नाडा यस्तो क्या ब्रो, नाडा र नाइमा, नाइमाले गर्यो सक्सेसफुल भयो जस्तो भन्यो।
बवाल भयो।
नाडालाई के गर्ने त भन्दाखेरि दुइटा खतरा चिज, एउटा यो ड्रोनवालाको काण्ड गरिदिउँ होइन, अनि त्यसपछि अर्को एउटा रोबोट छ, ढाका टोपीलाई दौड रोबोट छ होइन। अनि त्यो रोबोट चाहिँ अब कस्तो भन्दा त्यो रोबोट चाहिँ अब घरतिरै बनाएको जस्तो लाग्यो मलाई, किन भन्दाखेरि मैले ह्यान्डसेक गर्नलाई त्यसले यस्तो हात दिएँ, त्यसले बढायो होइन, मैले हात तल झारेँ, त्यसले सकेन क्या, त्यो झुक्यो, मैले झन्डै त्यो रिबुट भएको होइन। अनि मैले यसलाई गाह्रो
केकेएफसीको रोबोट लिएर आयो होला खानेकुरा डेलिभरी गर्ने, अनि कहाँबाट हो त्यो त।
होइन अब त्यो एकदमै ए रोबोटै छ, एकदम बवालै रोबोट छ भनेर हल्ला गरेपछि त त्यो रोबोटलाई यसो ह्यान्डसेक गर्न जाँदा मैले नि यसो हात बढाएँ, अनि मेरो हात छुन लाग्यो, ठ्याक्क तल लैदिएको, रोबोट कन्फ्युज भयो क्या।
कहाँ गयो मान्छे, कहाँ गयो, एरर।
एरर एरर रिबुट रिबुट टाइपको गऱ्यो। अनि मैले अनि ए बिचरा भनेर हात समातेँ मैले होइन।
रोयो कि रोएन मुजी, उत्सव दाइ बिग फ्यान भनेर मुजी।
रोएन, तर त्यो रोबोट किन किन मलाई होइन, मेरो छोरोले बदमासी गरे मलाई खासै केही प्रब्लम लाग्दैन, किन भन्दा किन किन फर्स्ट इन्स्टिङ्क्ट मेरो त्यो रोबोट देख्ने बित्तिकै लात्ता ल्याएर ढलाइदिन्छु जस्तो भयो क्या मलाई। म 40 वर्षको मान्छेलाई क्या अब के भयो होला बरु मलाई त्यो अब त्यो मलाई त्यो यस्तो मलाई त्यो कस्तो लात्ताले हानिदिन्छ त्यो साइको भन्दा पनि त्यो रोबोटको, किनकि रोबोटको दुई खुट्टामा हिँड्नको लागि जुन छ नि त्यो जुन ब्यालेन्स छ नि त्यो गर्नलाई 25-30 वर्ष लाग्यो रिसर्च ब्रो
लाग्यो। अहिलेको रोबोट हेर्नु, चाइनाले पुरा हिँड्ने माथि भर्याङ चढ्ने झर्ने बनाइरहेको छ नि, फाइटर खेलाउँदैन अहिले त।
अब मेरो छोरोले अब अहिले 3 वर्षको भयो होइन, 3 वर्षमा बबाल दौडिने भइसक्यो नि त।
तपाईँको छोरो पनि नाडा गएको, त्यसले पनि लातै हान्थ्यो होला, के लात हान्थ्यो त्यसले पनि।
मैले
त्यसले त त्यो रोबोटलाई कुटेर एउटा फलाम ल्याएर वाङ वाङ दिन्थ्यो होला यार।
त्यसले रोबोटलाई यसो हेरेर यसको टुकुरी खोइ भनिदिनु मेरो। अब हेर्दा त नाङ्गै देखिन्छ नि त, बच्चाहरूले फर्स्ट याद गर्ने नि त्यही हो नि त, हुन्छ नि। अनि अब मेरो फर्स्ट इन्स्टिङ्क्ट त्यही क्या, अब रोबोट ए ए गर्दै आयो, मैले भ्वाक लाथेँ भने के हुन्छ भन्ने भयो क्या मलाई फर्स्ट इन्स्टिङ्क्ट। तर होइन त्यो गर्नु मिल्दैन, ह्यान्डसेक गर्नुपर्छ।
गर्नु हुँदैन, गर्नु हुँदैन त्यस्तो। त्यही त अनि फ्लाइङ कार ल्यायो पुरा पहिलो भयो अरे मायाको चाहिँ एसियामा।
त्यो फ्लाइङ कार ल्याउने चाहिँ छोड्दैन, त्यो त एउटा only 50% of the gimmick. त्यो flying car is 50% of the gimmick. एकचोटि उड्दा नि उडेन, त्यो फ्यान पनि घुमेन त्यहाँ।
केही त त्यो यस्तो जोतको क्या दाइ यार।
गिमिक गिमिक होइन। त्योभन्दा ठुलो जोत चाहिँ एउटा केटी मान्छे चाहिँ पाइलटको लुगा लगाएर घुमिरहेको हुँदो रहेछ क्या नाडामा। ओ my God, एउटा लेभल हुन्छ नि गफ हान्ने नि।
एउटा केटी घुमिरहेको थियो पाइलटको लुगा लगाएर।
अनि मैले 2 सेकेन्डमा मैले गेस गरिहालेँ, कति त्यसको पाइलट त होइन भन्नु, मैले एउटालाई सोधेँ, अँ त्यसको पाइलट हो अरे। ओ my God.
ऊ त्यो आफ्नो स्टलमा पनि अरूतिर घुमिरहेको।
घुमिरहेको छ, किनकि त्यो उड्छ, त्यो प्लेन कुनै नि बेला उड्न सक्छ। पाइलट पनि भनेपछि
टेक अफको लागि प्यासेन्जरहरू लिएर होला नि त नि।
Just
Last call for the passengers, last call भन्दै होला नि त नि।
होइन, मार्केटिङ पनि कति सोच्या भन्दाखेरि, यो चतुर दिमाग भन्दाखेरि ऊ त्यहाँ नबसेर बेला बेलामा ऊ पाइलटको लुगा लुगा लाएर अरू अरू स्टलमा जाँदाखेरि अरू स्टलमा हेरेर मान्छेले पाइलट दिएको लुगा देखेपछि फर्स्ट Flying car, top of mind recall flying car।
फ्लाइङ कार भने।
अनि यो मान्छे आफ त्यो स्टल छोडेर फ्लाइङ कार हेर्न जाने भएन, होइन? अब त्यो अरूको सेल्स बिगारे जस्तो के।
है।
अब तिम्रो भर्खर केटी पट्टिन लागिसकेको थियो, लगभग नम्बर गरिरहेको थियो, अर्को ह्यान्डसम केटा आएर "हे ब्युटिफुल" भन्थ्यो, ऊ त्यतातिर पट्टि।
है।
त्यही हो।
झन् त्यसलाई हातमा बोर्डिङ पास सास दिनुपर्ने क्या, त्यो ट्रली सली बोकेर कुदाइदिनु पर्ने क्या माया।
अनि त्यो चाहिँ मलाई अति खतरा लाग्यो, जो पाइलट साइलट लुगा लाएर घुमाइदिएर हुँदो रहेछ, होइन?
त्यस्तो जोतको स्किन चाहिँ मैले जिन्दगीमा देखाएको थिइनँ नि त यार। यो मा कसम, त्यो एकचोटि को डिजे आउनु लागेको थियो नि हाम्रो नेपालमा, अनि आएन, अनि भत्काइदियो नि क्लब मुजी।
मार्समेलो।
मार्समेलो, त्योभन्दा पनि जोतको भयो मा कसम।
अँ, यो त कस्तो जोतको भन्दाखेरि अब यो हामी नेपालीलाई गाडी नै चढ्ने नेपाली, ल भनौँ न, ल ल नेपालीहरूमध्ये
त्यहाँ आउने मुजी 80% त गाडी चढ्दा पनि चढ्दैन त, हेर्न मात्र आएका, त्यसमा प्लेन देखाइदिरहेछ मुजी, फ्लाइङ कार जाँटो।
त्यही पनि अब त्यहाँ चाहिँ गाडी चढ्ने मान्छेहरू पनि एकदम अचम्मित भएर बसिरहेको थिएँ, होइन? अनि हामी त्यहाँ जाने बित्तिकै फर्स्ट थटै मलाई कस्तो भन्दा, ए यो त इन्सेक्टिसाइड हाल्ने, यो त पेस्टिसाइड हाल्ने त्यो ड्रोन हुन्छ नि ठुल्ठुलो।
त्यही त हो नि, त्यो कतैबाट पनि त्यही त जोतको।
जोतको ड्रोन क्या। अनि अब त्यो दुईजना बसेर उडाउने रे, अनि त्यसपछि गर्ने रे। अब त्यो ल्यान्ड गर्ने ठाउँ एयरपोर्ट चाहियो, ऊ चाहियो, घरमा मिल्दैन।
त्यो यस्तो क्या दाइ, त्यसलाई बोकेर ल्याउनुको कारण पनि त्यही हो क्या, टुक्रा टुक्रा ल्याएर यहाँ जस्ट यहाँ जोडिदिएको मात्र हो क्या। त्यो कसैलाई त्यो कसरी स्टार्ट गर्न पनि थाहा छैन माया कसम, होइन? कतै के सामान जोडेको पनि छैन कि, हात खुट्टा जोडेर मात्रै राखिदिएको हो क्या त्यो माया कसम। त्यहाँभित्र केही पनि मिलेको पनि छैन होला पक्कै पनि, होइन? त्यो स्टार्टै हुँदैन कि त्यो गाडी।
यस्तो हो, हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि नेपालमा फर्स्ट गाडी पनि त्यसरी नै बोकेर ल्याएको, होइन?
तर सबै बनेर आएको थियो नि त।
बनेर आएको थियो, तर गाडी बोकेर आयो, होइन?
बोकेर आयो।
नेपालमा गाडी पनि बोकेर, अनि अहिलेको अब उड्ने गाडी आयो, त्यसपछि पछिल्लो क्रममा पहिला गुड्ने गाडी आयो, अब उड्ने गाडी आयो, होइन? उड्ने गाडी आउँदैन, बोकेर ल्याएको क्या।
बोकेर ल्याउनु पऱ्यो।
हामीले कहिले जहिले पनि के कुरा बुझ्नुपर्छ ब्रो भन्दाखेरि गाडी यदि कसैले बोकेर लिएर आइरहेको छ नयाँ गाडी भने त्यो एउटा बवाल एउटा स्क्याम हो, होइन? गाडी भने कि गुडेर आउनुपर्छ कि उडेर आउनुपर्छ।
आउनुपर्छ।
अब देशमा बाटो छैन, जनताले खान पाएको छैन, राणाजीहरूलाई चाहिँ अब गाडी चाहियो भनेर गाडी लिएर आएको, त्यो पनि एउटा स्क्याम हो, because it was not needed। अनि त्यसपछि अब अहिले पनि उड्ने गाडी भनेर ए मान्छेलाई नाडा साडा दुनियाँ भनेको छ, त्यो टिकट बिगाउनलाई स्क्याम हो त्यो।
टिकट बिगाउनलाई।
अच्छा जोत।
होइन, ल त्यो त्यहाँ ल्याएर उनीहरूले एटलिस्ट, होइन, बाहिरतिर त्यो गाडीलाई बाहिर रोड बाहिर राखेर, होइन, बाहिर पार्किङको कुनै एरियामा ठुलो स्पेस दिएर, होइन, मान्छे गएको छ, त्यसलाई घुमेर उडाएर देखाइदिएको भए पनि त हुन्थ्यो नि त नि।
होइन।
त्यति देखाइदियो भए पनि ल खुसी हुन्थ्यो होला क्या मान्छे माया कसम।
ल म त के पनि भन्छु भन्दा नाडाबाट भृकुटी मण्डपबाट त्यो ड्रोन उडाएर काठमाडौँ अब 35 मिनटको फ्लाइट भनेपछि काठमाडौँ दुई तिन राउन्ड हान्न मिल्थ्यो, होइन? यसरी सरर घुमाएर सबै काठमाडौँ घुमाइदिएर पछि 2 महिनापछि त्यो अस्ति ड्रोन उठाएको पैसा थियो नि हो, 5 रुपियाँ त तपाईँको भागमा परेछ भनेर तिर्दिन्थेँ क्या बरु म।
त्यो पनि हुन्छ।
बरु उडाइदियो होइन त, ड्रोन उडा पनि छैन, केही गरेको छ, गफ ठुलो क्या अब।
पङ्खै हल्ले छैन मुजी, यत्तिकै पछाडि छ मुजी। अनि सोध्यो भने दाइ यो के हो, यसको लागि के चाहिन्छ भन्यो नि, हामीलाई पनि थाहा छैन अहिलेसम्म, अब सरकारले केही गरेकै छैन यसको लागि, किन गर्छ त सरकारले? फोकटियामा किन ल्याएको तिमीहरूले त्यो फोकटिया जोत्का।
अनि त्यही भएर मलाई कस्तो लाग्छ भन्दाखेरि अनि यस्तो चिज पत्याउने, त्यसपछि अनि यसो कमेन्टहरू हेर्दा, कमेन्ट गर्ने मान्छेहरू हेर्दा हामी जनताको अहिले त्यही भने आइक्यू लेभल त्यति नै छ, त्यही भएर यसो सानो सानो गिमिकमै हामी उल्लु बन्छौँ। अब ठिक छ, अब हामीले के अरे चाहिँ नि अब ओलीजीलाई प्रधानमन्त्री मानेको छौँ भनेपछि सिद्धि होइन, अलिकति अलिकति यङ एनर्जेटिक चाहियो भन्नु खोजेको। एमालेकै होस्, तिमीहरूको एमालेकै होस्, कोही झोले मतलब भएन, तर अलिकति यङ एनर्जेटिक ल्याउ न यार, अलिकति एनर्जेटिक ल्याउ न। अब जस्तो
तागत भएका केही गर्ने नै होस्, उसकै पार्टीको भयो फरक परेन, पार्टी हेड भएर बसे भइगयो नि।
पार्टी हेड पनि होइन, अब साइड लाग्ने बालाई बाले सक्नुहुन्न, अति भइसक्यो।
होइन, बाला पार्टी हेड हुनु छ भने पार्टी हेड मात्र भएर बस्ने नि, देशको हेड भएर नबस्ने।
छन् नि, एमालेमा पनि छन् नि, पाण्डे प्यानल छ, को को छ एमालेमा, राम्रो राम्रोहरू होला नि, त्यहाँ गएर ल्याउनु नि। ओली is like too much क्या। अब ओली त वाक्कै लाग्छ यार ब्रो, मलाई त भनिदिन्छु यहीँबाट यार, लाइक हुन्छ नि, अब त्यो बुढो मान्छेले सक्नुहुन्न, माया लाग्छ मलाई यार, लाइक टु मच टर्चर भइसक्यो अब।
हाम्रो हजुरबालाई होइन कसम।
त्यो एउटा हजुरबा जस्तो मान्छेलाई बिहानदेखि बेलुकासम्म देश दुनियाँ गाली, त्यो यताउति लफडा टर्चर यार, बिचरा बुढा त्यो छोड।
आनन्दसँग बसेर भजन सुन्ने बेलामा हेर कसम, चिलमा भजन सुन्ने हेर हेत्तेरिका।
तर आनन्दसँग भजन सुन्दा फेरि भजनमा भनेको कुराहरू रियलाइज हुन्छ नि त।
पापी फिल हुन्छ यहाँ।
पापी फिल हुन्छ नि ब्रो। एक दिन हिसाब हुन्छ भने भजनमा भन्थ्यो भने त हिसाब हुन्छ भने।
त्यही भनेको, फेरि हाम्रो दिदी पनि फेरि जेल परेछ है।
फेरि अलि वाइल्डै गरिदिने क्या। अब यस्तो अब कस्तो भन्दाखेरि अब यो किन टपरी यहाँ, यो किन टपरी यहाँ, यो यसरी किन गरे भनेर अब त्यहाँको त्यो हिन्दूहरू भयो भने मार्दैन, होइन?
मारिहाल्छ नि त यार।
एक त अब उहाँ कहिले
अब सबैजना अब बाउको मुख हेर्ने, त्यो बितेको मान्छेहरूलाई चढाउन हिँडेको छन्, त्यहाँ आएर आशिका दिदीले कहीँ बेला काला काला दिएको यो कसलाई कसलाई पिण्ड चढाएको यो भनेर कराउन थाल्यो भने त अब धोती फुकालेर कुट्छन् नि उहाँ कसम,
अब मैले पिण्ड अब अनि त्यहाँ अब त्यस्तै हजुरबाउहरूको श्राद्ध गरेर आयो भने त अनि हाम्रो त पिण्ड मात्रै होइन, साइडमा लिण्ड पनि दिनुपर्छ हक दिन्थेँ मात्रै।
सकेन। अनि
यहाँ त पिण्ड बनाउने नाममा लिन्डै लिण्ड भने जस्तो होइन,
केस पनि के भन्दाखेरि त्यहाँ उहीँ साङ्गाको रहेछ नि त, च्यातेको भएर
च्यात्या भएर हो। किनकि गभर्मेन्टले टालेको नोटिस च्यात्नु भनेको त्यो चाहिँ एउटा चाहिँ अपराध हो।
अपराध हो।
त्यस अपराधको अन्तर्गत अब उहाँको सानो नानीहरू छ भन्नु, सानो नानी भयो किन न्यु खोज्दै हिँड्नु भने त्यो देश सुधार्ने तपाईँको पनि त्यो डलरकै खेती हो
होइन, अब त गल्ती त आफ्नो पनि हो नि त, अलिअलि त्यो हो। अब तपाईँले पनि अब सुरुमा गर्नुभयो, अब के हो भन्दाखेरि गर्नु त ठिकै भइरहेछ, तर यस्तो भयो क्या दाइ, एउटा गऱ्यो त्यो भिडियो भाइरल भएपछि दिदीलाई अब यसरी नै मेरो चल्छ भनेर जे पनि जसरी पनि भाइरल मात्र हुन खोजेर पनि त भएन नि।
दिदी। तपाईँ पनि यार
अब चाहिँ दिदीलाई भाइरल मात्र हुनु पऱ्यो क्या।
यस्तो अब देशमा यस्ता स्थितिहरू सबै चिज छँदैछन्, त्यो यथावत छन् होइन। तर अब त्यो अलिकति अलिकति समाजमा खलबलिने स्टाइलमा के हो हँ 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 भन्ने स्टाइलमा भनिदिएर अनि फेरि कस्तो छ भन्दाखेरि पुरा सन्किरहेको थियो त्यो आशिका दिदी बिग फ्यान भन्ने बित्तिकै त्यहाँ एकदम लालालुलु गरेर हेर त फोहोर रहेछ यहाँ टाइपको क्या। अब त्यो भनेपछि it's like it's more of a views नै हो होइन।
त्यही त
We understand बहिनी, आशिका बहिनी, या
views नै भयो क्या त्यो। होइन, हामी पनि त्यही हो, हामी पनि त्यही हो होइन। तपाईँको नाम लिएको पनि हामीले भ्युज नै हो होइन, सबै कुराको त्यही हो।
भ्युजै हो। किनकि अब हामीले अहिले टाइटलमा के लेख्दाखेरि के छ भनेर भन्दा आशिका तामाङको फोटो मात्रै हाल्न पायो भने हाम्रो थम्बनेलमा स्योर चल्यो, हामी भ्युजै हो।
भ्युज आयो, भ्युज चाहिँ हामी पनि भ्युज हो, तर अब कसरी भ्युज ल्याउने भन्ने कुरा हो। हरेक कुरा अब एउटा कुरा चल्यो भने जतिखेर पनि त्यही मात्र गरेर पनि त भएन नि।
एक्ज्याक्टली त्यही भने 5 वर्षसम्म पोडकास्ट मात्रै गरेर नि त भएन नि।
अब 10 वर्ष गर्नु पऱ्यो पोडकास्ट त, कहाँ 5 वर्ष मात्र गरेर भयो होइन, कुरो त त्यो हो क्या। अब त्यसमा अब तपाईँले अब सबैलाई म आएको जहाँ गए पनि झर्केर कराएर यो कसको हो ए गरेर पनि भएन नि।
भने
कहिलेकाहीँ पोलाइट पनि हुनु पऱ्यो दिदी, पोलाइट हुनु पऱ्यो तपाईँ अलिअलि, तपाईँ अब स्ट्रङ हुनुपर्छ, अलिकति पोलाइट हुनुपर्छ कसम त्यसो।
तपाईँ स्ट्रङ हुनुपर्छ तपाईँ।
त्यही भएर अनि पो हुन्छ त्यो केही त देशमा होइन। तपाईँ ठिक छ गर्नुभएको, राम्रै काम गर्नुभयो होइन, देशै बनाउनु गरेर हो गर्नु चाहिँ, तर तरिका सबै कुरा चिच्याएर हुँदैन, मान्छेलाई रिस उठ्छ। त्यो रिस उठ्ने मान्छे पावरको पनि हुनसक्छ, पावरको भयो भने तपाईँको पावर त लाग्दैन सोसियल मिडियाको, पुलिसकै पावर लाग्ने हो लास्टमा त।
भने नेपालको जस्तो जेलमा बसेर किन साइको हुनु हौ?
के नगर्नुहोस्।
त्यही भएर तपाईँलाई मेरो एउटा राम्रो विनम्र अनुरोध के छ भने तपाईँको जे जति बच्चा भराभरी जे छन् लिएर उतैतिर जानु, कतातिर हो होइन। नेपाल सुध्रिँदैन,
आनन्दको तपाईँले सुधार्न सक्नुहुन्छ जस्तो लागेन, कसैले सुधार्न सक्दैन दिदी, हेर्नुहोस् तपाईँ त्यो अनि ट्राई चाहिँ गर्दै हुनुहुन्छ, त्यसको लागि चाहिँ एकदम we are very thankful है।
नेपाल सुध्र्न सक्दैन, नेपाल बिग्रिएको अहिले होइन। त्यही भएर तपाईँको पो अहिले चेतना आयो, अहिले हाम्रो चेतना आयो, अहिले बुझ्नु सक्ने मस्तिष्क बुझ्नु सकेर ओहो देश बिग्रिसकेछ भनेर। देश बिग्रि अहिले हो, सेकेन्ड वर्ल्ड वार पछि हो देश बिग्रियो। त्यो बेलामा तिम्रो हजुरबा पनि जन्मेको थिएन, बा पनि जन्मेको थिएन, कोही पनि जन्मेको थिएन। हजुरबा जन्मेको थियो होला, बाउ जन्मेको थिएन। So let it be man. हाम्रो हजुरबाउको बेलै बिग्रिसकेको कुरा हामीले अब नबनाउन सक्छौँ।
छोडिदिनुहोस्,
चिल्याएको छ क्या, चिलो गर्ने कर्म गर्ने।
let it be, let it be. अब त हेर्नु पोखराबाटै अस्ट्रेलिया जाने प्लेन आउनु लागिसकेको छ, उड्ने बेला भइसक्यो, अब के गर्नु, सबैजना विदेशै जाने हो।
अनि अनि अनि
अब हेर्नु त सजिलो, काठमाडौँ पनि आउनु परेन अब।
एक्ज्याक्टली। इनफ्याक्ट तपाईँ अस्ट्रेलिया जाँदै हुनुहुन्छ भने काठमाडौँको मान्छे एक राउन्ड पोखरा घुमेर जान्छु भन्नु पनि पाइयो क्या म्याटक नि।
म अब त कस्तो चिल भयो, पोखराको बिजनेस पनि बढ्यो ट्याक्क लगाएर होइन।
हो नि ब्रो।
अब म अस्ट्रेलिया जाँदैछु भनेर पोखराको थ्रु जान्छु भनेर टक्क एक रात पोखरामा पार्टी गरेर जान पाइयो होइन, काठमाडौँ आएर।
इमेजिन गर्नु अस्ट्रेलियाको जाने रुटहरू त एक रात टक्क पोखरामा पार्टी, प्लेन चढ्यो, अनि त्यसपछि ब्याङ्कक गयो, टक्क ब्याङ्ककमा पार्टी, अनि त्यहाँबाट अस्ट्रेलिया।
अनि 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 कस्तो रहिला भयो त, चेन्ज भयो हेर्नु नि दाइ, कस्तो सिधै चेन्ज क्या।
ल लाइफ त पार्टी नै पार्टी। सो तपाईँहरू त्यस्तो पार्टी गर्न चाहनुहुन्छ, अस्ट्रेलिया गएर आफ्नो सबै चिज मिलाउन चाहनुहुन्छ भने
अब हेर्नु नि दाइ, ए जानुहोस् Safal education and visa services.
Safal Sydney अफिसमा जानुहोस्, तपाईँको कागजपत्र सम्बन्धी सबै प्रब्लमहरू सल्भ गरिन्छ। भिजाको आउटकम मन परेको छैन भने पनि भनिरहन्छु म बारम्बार, त्यसको लागि पनि जानुहोस् क्या। तपाईँ के भएर छ, कसरी भएर हुन्छ त्यो सबै बुझ्नुहोस्। सफल भिजा।
हो, त्यो चाहिँ अस्ट्रेलियाको लागि भयो। तर तपाईँ अब काठमाडौँमा हुनुहुन्छ, अरू देश जानुहुन्छ, एयरपोर्ट त अरू देशको लागि त यहीँ छ होइन, क्यानाडादेखि अरू देशको छ, त्यसको लागि जानुहुन्छ भने can consultancy छ फेरि त्यसको लागि, त्यहाँ जानुहोस्। आइएल्स क्लास, टोफेल क्लास, के के क्लासहरू छन्, क्लासमा त्यो तलको प्रोमो कोड युज गर्नुभयो भने 50देखि 100%सम्म अफ हुनसक्छ। जानुहोस्, पढ्नुहोस्, जानुहोस्। अब हेर्नुहोस्, अब अस्ट्रेलियाबाट के रमाइलो भन्दा त अस्ट्रेलियाबाट सिधै आयो, अब काठमाडौँ आउनु परेन क्या।
त्यही भने।
छोरा आउँदैछ, छोरी आउँदैछ भने टक्क पहिला अस्ट्रेलियाबाट सिधै पोखरामा ल्यान्ड भयो, छप्पटो बोकेर आएको हुन्छ अस्ट्रेलियाबाट आउँदाखेरि त। अनि पोखरामा वाइल्ड गऱ्यो, अनि घरमा भन भन्यो नि त भोलि ल्यान्ड गर्छु भनेर, पर्सि ल्यान्ड गर्छु भन्ने, एक दिन बस्यो वाइल्ड पोखरामा अहिले गऱ्यो, त्यसपछि प्लेन चढेर काठमाडौँ आउँदा त बुद्ध एयर चढेर आइरहेको छ छोरा अस्ट्रेलियाबाट, आएका छौँ।
बब्बाल बब्बाल बब्बाल। म आउँदैछु है बा अस्ट्रेलिया, भोलि बिहान ल्यान्ड गर्छु टाइपको।
बाउ पुरा इन्टरनेसनल कुरा, छोरा डोमेस्टिकबाट झरिरहेको छ आएका छौँ उताबाट। म त तल झरिसकेँ त ड्याडी भन्दै आएका छौँ। वाइल्ड छ वाइल्ड, त्यो दामी आइडिया हो त्यो चाहिँ।
त्यो दामी आइडिया यार, यो बवाल हो यो रिजनल गर्न। तर एयरपोर्ट अब त्यो दिन्छ दिँदैन इन्डियाले चलाउनलाई?
खै, त्यो चाहिँ थाहा भएन। अब यत्रो करोड खर्च गरेको छ, त्यत्रो लाखौँ खाएको छ, त्यो एयरपोर्ट चलाउनु त पऱ्यो नि त। त्यो एयरपोर्ट चलाएको पनि त्यो केस ढाक्नलाई पनि होला त।
त्यो एयरपोर्ट यस्तो अब केस ढाक्लाई भन्दा पनि त्यो एयरपोर्टबाट राम्रो रुटहरू सबै पाउँदै पाउँदैन। अब त्यसपछि
त्यो रुटै पर्दैन नि सबैलाई, होइन? त्यही पनि त अब अहिले के के चलिरहेको थियो नि त नि एयरपोर्टमा भित्र खाएको पैसाहरू त। अब पैसा एयरपोर्ट चलाएको छैन, पैसा चाहिँ यहाँ खाएको छ भने त अब एयरपोर्टमा केही चलाइदियो भने त फेरि त्यो पनि चुप्प हो नि त नि। एकछिन मान्छे त चुप लाग्दैन त, ए ल अस्ट्रेलिया त गइरहेछ नि त भन्ने हो नि त।
तिम्रो जस्तो भैरवा सैरवाबाट प्लेन उड्यो, भैरवाबाट दिल्ली सिल्लीको फ्लाइट त छोटो हुन्छ नि फेरि, मजा आउँछ
अब्बी आगो छोटो हुन्छ भैरवा सैरवाबाट त।
होइन। अनि तिम्रो अब यतापट्टिको त्यो अब यता कस्तो हुन्छ भन्दाखेरि अब भैरवा र काठमाडौँको डिस्टेन्स हेरेर त्यति छोटो त हो नि भन्ने हुँदैन। भैरवाबाट प्लेन उड्दा र काठमाडौँबाट प्लेन उड्दा बाटै अर्कै हुन्छ, लामो परिदिन सक्छ नि त, रुटै फरक पर्छ नि त्यो।
रुटै फरक परिहाल्यो नि।
त्यो हिसाबमा डिस्टेन्स एयरपोर्ट चेन्ज हुने बित्तिकै डिस्टेन्स चेन्ज भइहाल्यो नि। त्यो हिसाबमा दामी हुन्छ अब गरे हुने हो। तर त्यो पैसा चाहिँ सस्तो हुनु पऱ्यो। यो के अरे यो दसैँको बेलामा चाहिँ वाइल्ड टिकट महँगो हुन्छ, सबले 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 लुट्ने हो, सबले लुट्ने।
आगो हुन्छ है, आगो है लुट्ने यत्तिकै। त्यसको त्यो तपाईँको त्यो रेन्जै हुँदैन क्या माया कसम। यो केही त रेन्ज हुनुपर्छ, सरकारले बनाएको रेन्ज हुनुपर्ने क्या यस्तो कुरामा चाहिँ क्या। ल धेरै ट्राफिक हुन्छ त्यो बेलामा, मान्छेले अब धेरै काम गर्नुपर्छ, धेरै खर्च हुन्छ यहाँ ऊ त्यो छुट्टै ठाउँमा चाहिँ त्यसको लागि चाहिँ अलिकति रेन्ज बनाइदियो भने त। तर मा आफ्नो हिसाबले हो नि त नि।
ब्रो
हजुर दाइ।
त्यो के अरे त्यो तिम्रो त्यो आर्यघाट छ नि, आर्यघाटमा मान्छे जलाउँदाखेरि अब विभिन्न चिजहरू चाहिन्छ नि, अब त्यसको पनि पर्सनल छ क्या।
छ छ छ।
There is somebody who is always there, आज त बिजनेस राम्रो भएन टाइपको भन्ने क्या, he says that क्या। And then if there are lot of people dying and then he's like okay business भयो, राम्रो कमाइ भयो भन्यो।
ए यो महिना चाहिँ राम्रो कमाइ भयो भन्ने हुन्छ होइन, तेल सेल बिक्यो, सबै घिउ बिक्यो, काठ बिक्यो सानो सानो।
अब जस्तो तेल सेल बिक्यो होइन, होइन। अनि अब कोरोना कहिले जान्छ अनि अब घिउ सिद्धियो बाबु, घिउ सिद्धियो, अब अहिले अब के अरे यो बेला छ यसो यसो ल ल ल भन्यो, लिएर आयो, त्यसपछि स्टक गऱ्यो, अनि सामान स्टक गऱ्यो।
यो लत्ता कपडा त कहिले जान्छ यार भनेर होइन।
अब भोलि त यतिजना त आउला नि त मान्छे त मिनिमम।
होइन।
अब जहिले नि अब चाहिँ नि आर्यघाटमा चाहिँ 17वटा 18वटा त्यो मध्ये 16वटा गइरहेको हुन्छ हिसाबमा हिसाब इमेजिन गर्दा त्यो बिजनेस।
अन्त
अनि त्यहाँ पनि प्रफिट राख्नु पऱ्यो, किनकि त्यहाँ भाडा तिर्नु पऱ्यो, सब्सिडाइज पनि होइन,
राख्नै पऱ्यो अब होइन। अब मान्छे मरेको मान्छे गएर खानै पऱ्यो, के गर्नु बिचरा अब।
होइन अब सब्सिडाइज पनि होइन कि तिम्रो त्यहाँ चाहिँ सुकुल सुकुल त्यो होइन, त्यसको त्यो फाइदा प्रफिट, त्यो सबै प्रफिट छ, त्यो उताबाट एउटाले बनाउँछ,
फाइदा फाइदा। अब त्यहाँ मुजी फेरि हामीले अब बितेको मान्छेले जाँदाखेरि अब कुरा त डिस्काउन्टमा आउने कुरा पनि भएन, त्यो तनावमा हुन्छ मुजी, ल ल्याउनुहोस् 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 भन्यो दिगो
कहाँ डिस्काउन्ट मान्छे अर्कै हुन्छ। त्यहाँ जहिले पनि के हुन्छ म भनिदिन्छु, यो कस्तो हो भन्दा यो यथार्थ हो क्या जिन्दगीको। अब त्यो मर्दाखेरि पनि बार्गेन गर्नुपर्छ होइन, मान्छे मरेर बिजनेस पनि छ होइन, बार्गेन छ।
परिगयो नि अब। तपाईँलाई जलाउने ठाउँको लागि बार्गेन गर्नुपर्छ यार।
पहिले गएर काठ मिलाइहाल बाबु भेट्दैन भन्ने त्यहाँ छ है, ठाउँ पाइँदैन।
काठ मिलाए ठाउँै पाइँदैन नि त है। तपाईँ यतातिर जलाउनलाई महँगो पर्छ, उतातिर जलाउनु सस्तो पर्छ, कसम।
हो एक्ज्याक्टली, ब्रह्मनालबाट नजिक महँगो भयो त्यसो होला।
त्यो महँगो पऱ्यो।
अब त्यो अनि त्यसपछि त्यो सबै चिज गरिसकेपछि अब त्यहाँ हुन्छ नि त्यो एज अ बिजनेस क्या ब्रदर, त्यसलाई हुन्छ नि तिम्रो त्यो एज अ बिजनेस भयो त्यो। अब त्यसमा त्यो अरू कुनै उनै छैन क्या, pure and pure business.
Pure business हो नि त है। तपाईँलाई अब यत्तिकै जलाउनुहुन्छ, फुल चढाउनुहुन्छ भने महँगो पऱ्यो, फुलको पैसा सजाउने भए महँगो पऱ्यो, प्याकेज छ नि सबै कुराको।
सजाउने भए महँगो पऱ्यो, प्याकेज छ त्यहाँ।
मरेको मान्छेलाई कसरी अब तपाईँसँग कोही केही पनि छैन, कसो पनि छैन भने पर अर्को पनि बनाइदिएको छ, त्यहाँ लगेर हालिदिनुहोस्, आगोमा झोसिदिनुहोस्।
अनि जसको व्यक्ति अब एकदम डियर एन्ड नियर चाहिँ मान्छे बित्नु भएको छ, उहाँहरू त भाव विह्वल भएर केही गर्नै सक्नुहुन्न नि होइन।
के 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 गर्ने?
त्यो हिसाबमा त्यो पर्चेस गर्ने अरू नै मान्छे हो जसले जहिले पनि पैसा खाइदिन्छ क्या त्यो बेलामा। जस्ट इमेजिन, यो कति क्रूर छ क्या जिन्दगी क्या, खान्छ क्या पैसा नखा होइन। यदि मेरो दिमागमा यो थट आउनुको मतलब पहिले भइसक्यो क्या यो चिज।
भइसक्यो दाइ। अब कतिले अब म गरिदिन्छु नि त भनेर हुन्छ होइन, तपाईँहरू टेन्सन नलिनुहोस्, तपाईँहरू बस्नुहोस् भन्ने हुन्छ।
म गरिदिन्छु खा।
अब मान्छे रोइरहेको हुन्छ, के गरेर हुन्छ, अर्कोले गरिदिन्छ, यति पऱ्यो भनिदिएपछि दिनै पऱ्यो होइन त।
त्यहाँ गएर आएको थिएँ, भूत लाएर हेर्नु न मलाई त बिरामी भएँ म भन्ने भन्छ, किन भने पैसा हो त्यही मरेको मान्छेको भूत लाग्यो भने कसले हो भन्दा थियो मेरो जुत्ता फिर्ता त्यही भनेर सपनामा आयो भनेर एउटा दाइले सुनाउँथ्यो क्या।
मरेको मान्छेको लिएछ।
मरेछ भने साथीको जुत्ता फिर्ता गराएको थिएन र साथी मरेर सपनामा आएर त जुत्ता फिर्ता दियो भन्छ अनि घर लगेर छोड्दा अरे धुम्बालाई म त सुने मैले, खोइ को दाईहरू गफ दाइ हो कि अब हामी जस्तै म जस्तै गफाडी छ नि त।
फक।
अब मेरो त बच्चैदेखि एक्सपिरियन्स त्यस्तो क्या, ठुल्ठुलो गफाडीहरूसँगको एक्सपिरियन्स साथी क्या अब मेरो हुन्छ नि। अन्त पुरा गफ दिनुपर्छ भन्ने टाइपको हुन्छ, लास्टमा गएर गफ दिएको हा गरेर हाँस्दाखेरि अनि ए भन्ने हुन्थ्यो क्या मलाई। अनि म त्यही अप्नाउँछु नि, फ्याक्ट चेक गरौँ टाइपको।
तर अहिले एउटा चाहिँ सिरियस कुरा भइरहेको रहेछ नि यो मायाको एउटा स्टक अर्को आइरहेको रहेछ नि, साइको रहेछ यार मा।
ए अँ यार, त्यसले वाइल्ड गर्दा रहेछ है। गगन थापाको।
हेर्नु न, टिचर रहेछ फेरि, टिचर मुर्दार।
टिचर मैले अघि मैले भनिनँ।
लास्टमा हेर्नु त, घुमिफिरी स्कुलमै पुग्यो नि त कुरो।
मैले भनिनँ, टिचर अहिलेको टिचरहरू जति डेन्जर होइन।
हेर्नु त।
अब मेरै साथी टिचरहरूले पढाइरहेको स्कुलको केटीहरू लिएर आउँथ्यो क्या नगर रोडमा।
अम्बो।
अनि मलाई चाहिँ त्यो चाहिँ लाइक एउटा हरेक चिजको लिमिट चाहिँ हुन्छ हरेक चिजमा होइन। त्यो चाहिँ like student teacher is like a very pure relationship नि त होइन। गुरु शिष्य भने त लाइक त्यो पनि बिग्रिसक्यो क्या। अनि ती बोकाहरू स्कुलमा रहन्जेल कोही पनि सेफ हुँदैन।
त्यही त, त्यस्तो टिचर छ कि अब मा स्कुलमा चाहिँ ज्ञानी भएर ओहो म राम्रो टिचर पढाइरहेको छ, उतातिर अर्को केटीलाई स्टक गरिरहेको छ, दिन रातै मेसेज, कतिसम्मको मेसेज। मलाई त अरू त के हो नि त, ई सेवामा पैसा हालेर तल नोट लेखेर पठाउनु भनेको त कुन लेभलको स्टकिङ हो यार दाइ यो माया।
अनि त्यसपछि त्यस्तो मान्छेलाई बारम्बार तपाईँ चाहिँ ऊबाट चाहिँ फोन आएर थर्काएर त्यो भिडियो डिलिट गर्नुलाई डर उ भइरहेछ अरे होइन।
ए हो र।
अब यस्तोमा अब यो चिज उ गर्न खोज्यो भन्ने होइन कि हो, त्यो पक्कै पनि त्यताको प्यानल र एउटा चाहिँ राजनीतिक पावर नभइकन एउटा त्यस्तो गर्न सक्दैन त्यसले। अब मैले भनेको चाहिँ ब्रोको बर्थडे हो क्यारे आज, happy birthday bro.
Happy birthday.
अनि जेसुकै होस्, ब्रोलाई ह्याप्पी बर्थडे भन्छु।
आउँदाखेरि सकिसक्छ त्यो। पोस्ट बर्थडे।
ब्रो किन भन्छु भन्दा अब युवा नेता भन्दै हिँड्छौ नि त तिमी, त्यही भएर तिमी भन्छु म।
त्यही ब्रो नै हो नि।
अनि त्यसपछि ब्रोले चाहिँ सबै बाख्रा सखा पाऱ्यो भन्थ्यो नि, एउटा बोका त छोडाएर रहेछ नि मुजी, एउटा बोका त बजारमा छोडाएर रहेछ नि मुजी। त्यही भएर गाली नगर त गगनलाई, एउटा बोका छोडाएर रहेछ उसले।
होइन, त्यो यो चाहिँ थाहा भएको कुरा, मैले कतै सुनेको थिइनँ यो चाहिँ।
कुन चाहिँ?
जस्तो यो उताबाट फोन आइरहेछ भन्ने कुरा क्या।
उनीहरूको फोन सोन आएर एकदम त्यो प्रेसर आइरहेछ भिडियो
त्यो तपाईँको भित्री कुरा हो कि फ्याक्ट चेक गर्नुपर्ने?
भित्र पर्दैन, फ्याक्ट चेक गर्नै पर्दैन, यहाँ के पनि छैन।
न्युजमै आएको छ यो?
अँ।
न्युजमै आएको छ?
अब न्युजमा आएको छ।
हामीले बनाएको छैन न्युज।
हामीले बनाएन, होइन, न्युजमै आएको छ यो चिज।
अबबाट आउँछ भन्ने होइन नि? फेरि गाली खाइन्छ नि।
अब गाली खायो भने म बुढीलाई गएर गाली गर्छु, किन हिजो भर्खर सुनाएको हो त्यसले मलाई।
हो र?
फेरि यस्तो भएपछि बुढी एकदम आक्रोश हुन्छ, अनि तिमीहरू पनि आफ्नो च्यानलबाट केही गर भने जस्तो गर्छ।
ए, हामी गरिहाल्छ नि, हामी गरिहाल्छ नि, म निकालिहाल्छु नि, पिरै गर्नु पर्दैन भाउजू है त्यतिकै यार।
So here I am. अनि अब त्यसरी चाहिँ राजनीतिक उसको चाहिँ संरक्षणमा यसरी आफ्ना चेलीबेटी सेफ छैनन् भने ए मुर्दार हो तिमीहरू, के गर्दैछौ मुजी हो?
होइन, मैले त नबुझेको दाइ, त्यो फुटेजहरू हेर्नुभएको छ कुनै कुनै? त्यो माइक्रोमा बसेर केटाले होइन ल्याङ गरेर चाहिँ केटीलाई होइन, एकछिन त कुरा गर कुरा गर भनेर चाहिँ सबै मान्छेहरू पनि छन् कि माइक्रोभरि।
हिँडेका हुन्।
अनि सोच्नु न त्यहाँ, त्यो त भयो होइन, अगाडि ड्राइभरले तपाईँहरू बाहिर गएर झगडा गर्नुहोस् त भन्छ।
होइन, ड्राइभर त
ऊ केटी के भन्दैछ, होइन दाइ यसले मलाई हेर्नु न वाक्क पारिसक्यो, पछाडि फरि पछाडि लागेर यस कस्तो भयो, ड्राइभरले तपाईँहरू बाहिर जानुहोस् न, बाहिर जानुहोस् भनेर चाहिँ कस्तो मान्छेहरू, त्यतिमा पनि त्यो केटालाई मात्र लात हानेर निकाल्न सकिँदैन त? तपाईँले ल्याङ गरेर भएर तपाईँ निस्किनुहोस् त भनेर भन्न सकिन्छ नि।
मैले भनेँ नि, म एकदम समाजसेवामा एकदम उ छु। जस्तो मैले बाइक रोकेर अर्को गरेर हानेको थिएँ नि मैले एक्सिडेन्ट परेको बेलामा। कस्तो भएछ भन्दाखेरि कपाल रहेछ होइन, केटा र केटी, माइक्रोले छोएछ बस, मैले भनेको थिएँ नि हिजो, माइक्रोले छोएछ। तर प्रब्लम चाहिँ के भन्दाखेरि उल्टो माइक्रोले हानेको, उल्टो कन्डक्टर हिरो भएर सर्ट हानेर त्यो केटाको यहाँ पुरा केटी रोइरहेछ, केटाको रगत आइरहेछ।
ए हो र?
त्यो कहानी सुनेपछि त म त कस्तो सोचेँ मैले भन्दाखेरि अब त्यो कन्डक्टर त भेट्न सकिँदैन, तर त्यो कन्डक्टरलाई पिटाइ त खुवाउनु पऱ्यो नि त। कसलाई पिट्ने त?
ड्राइभरलाई।
ड्राइभरलाई। भरे गएर त ग्यारेजमा त हान्छ नि तैँले गर्दा।
तैँले किन गरिस् भनेर होइन।
यो ड्राइभरलाई जो जतिजना बाइक आउँछ आएर पिटो पिटो भनेर डाङ्की डाङ हान्न लगाएर मान्छेहरू आउने, बाइक रोक्ने, ड्राइभरलाई पिट्ने जाने भइदियो क्या। अनि त्यो गरेपछि त्यसले बेलुका कन्डक्टरलाई त हान्छ नि त होइन। त्यो हिसाबमा चाहिँ मान्छेहरू अलिकति चाहिँ what is right, what is wrong हेर्न सक्नुपर्छ। अब त्यो केटाले केटीलाई हेरास गरिरहेछ, जसरी मे गरेर बसिरहेको छ, अनि अनि तिमीहरूलाई देश विकास चाहियो।
देखिरहेको सबैले अब अगाडि लेडिज सिटमा बसेको छ, अर्को लेडिज छ, अर्को लेडिज छ, देखिरहेको छ।
भने।
म चाहिँ तिमीहरूको आफ्नो पनि छोराछोरी हुन्छ, यो हुन्छ।
अनि?
त्यति त आइमे हरेक केटाहरूले गरेनन् रे होइन, उहाँको त आइमेले त सक्छ नि त नि।
हो अनि तिमीहरूलाई विकास चाहियो।
त्यस्तो ठाउँमा आइमेले एक झापड हाल्यो भने त्यो केटाले के गर्छ, बोल्छ त्यो।
अनि उनीहरूलाई विकास चाहियो, देश विकास हुनु पऱ्यो, ठुल्ठुला कुरा तिमीहरूका फोकट।
फोकटिया।
त्यो माइक्रोमा बस्नेहरूलाई पनि, जस्तो त्यो माइक्रोमा बस्नेहरूलाई पनि समात्नुपर्छ, म त त्यही भन्छु, माइक्रोमा बस्ने समात्नुपर्छ।
त्यत्रो मान्छे छ त्यहाँ।
क्राइम भएको देख्दा देख्दै हेर्दा
टल्ल परेर यसो हेरेर बसिरहेछन्, आफूलाई पऱ्यो भने चिच्याउने ओर्ने गर्छन् होइन, अरूलाई त्यहीँ सबैजना अगाडि भइरहेछ त, त्यहाँ ल्याङ गरेर त थाहा भइरहेछ मान्छेलाई सबैलाई होइन।
तिमी यस्तो हुन्छ, तिमी के अरे एउटा कुन चाहिँ मुभीमा कहाँ तिमी एकदम दनदनी बलिरहेको आगो निमाउँदैनौ भने तिमी त्यो आगो बाल्नेकोसँग उभिएको बराबर हो।
आम्मामा, दामी दियो त बुढाले यार।
त्यो दनदनी बलिरहेको आगो तिमी यदि निमाउँदैनौ भने अनि त्यो कता कता थियो हुन्छ, लाइक you are the like तिमी you are standing with someone who lit the fire भन्छ क्या।
आज बिहान हेरेर आएको कोटेसन।
त्यो हुन्छ नि, तिमी निभाउँदैनौ भने चाहिँ सो तिम्रो पनि त्यति नै ऊ हुन्छ क्या। सो कमन गाइज यार, नेपाली हामी त्यस्तो थिएन क्या।
अरे हामी नेपालीहरू त मायासँग यस्तो कसैले केही गर्यो भने त बाङ्गो हान्ने
बाङ्गो हान्दिनँ यार, हामी न्यायको लागि लड्ने जात हो नि यार।
त्यही त कसम यार, हामी त खतरा मान्छेहरू हो, किन त्यसरी चुप लाग्दिनँ? त्यो अर्कालाई त्यो कति सजिलो हुन्थ्यो होला, उसले त्यो भोलिदेखि आउँदैन थियो होला।
हामी न्याय, हामी पीडा, हामी काम गर्दा हामीलाई दुःख, हामी जति नै सहन सक्ने जात हो, तर हामी
तर त्यसमा पनि फेरि एउटा घाटा चाहिँ छ है दाइमा, त्यस्तो साइको मान्छे छ म चाहिँ त्यहाँ त के भयो भने भोलिपल्ट केटीले के गर्ला भन्ने पनि हुनसक्छ यार।
होइन जस्तो होइन ऊ त्यो केटीलाई कस्तो हुन्छ भन्दाखेरि त्यो केटीलाई एउटा कुरा के अब म भन्छु त्यो केटीलाई होइन, एउटा अल पावर यसरी विष्णु भगवान् जस्तो उडेर आएर जिस्का त होइन उसले, त्यो मुजी लुहुर लुहुर दुइटा गेडा झुन्ड्याउँदै हल्लाउँदै ठोकिँदै आयो त्यो एउटा नर्मल मान्छे हो।
अर्को एङ्गल पनि छ क्या एउटा चाहिँ। सेफ्टीको हिसाबले भएन नि त।
अब एउटा नर्मल मान्छेसँग फिजिकली कसरी बच्न सकिन्छ होइन? त्यो केटीलाई भन्नु पऱ्यो क्या, उसलाई चाहियो क्या, उसलाई भन्नु पऱ्यो कि तिमी फ्री छौ, तिमी यसरी नसोच। ऊ त उसको लागि त त्यो संसारभरिको त्यो हुन्छ।
उसलाई के भयो होला भन्दाखेरि अब ला कसले के गर्छ मलाई त के गर्ला, डर पनि भयो, के बोल्न पनि सकेन, त्यो हुँदैन नि यार।
इज्जत।
है तेरिका गर्ने हो, त्यहाँ मान्छे देखिरहेको छ, तिमीले लुकेर भिडियो खिच्दा तिमीलाई लुकेर हेरिरहेको छ, त्यतिखेर पनि ल्याङ गरेर मान्छेलाई अरूलाई पठाउने हो, घरकोलाई भन्ने हो, छिमेकीलाई भन्ने हो, यस्तो गरेर चाहिँ हेर्नु भने साथीभाइलाई भन्ने हो होइन, त्यसलाई ठिक पार्न सकिन्छ नि त नि। अब अहिले तिमीले त्यत्रो गरेर हिम्मत गरेर गऱ्यो, अब पुलिस थानामै छ त्यो अहिले होइन, त्यसलाई त ठिक लाउनु पऱ्यो नि, त्यसलाई त मेन्टल हस्पिटल पठाउनु पऱ्यो नि त नि, त्यसलाई त बेल्ट हात खुट्टामा बेल्ट लगाएर राख्नु पऱ्यो त्यो पागललाई त पऱ्यो नि त, त्यस्तो बौलाहरूलाई त के गर्ने त नि?
त्यो बौलालाई चाहिँ अब करेन्ट लाउनुपर्छ, अनि त्यसपछि अब त्यस पर्छ, अनि त्यसपछि अब विभिन्न छ।
त्यो मर्दानगी नै सकाइदिएपछि त त्यो मर्द भएर जस्तो गरेर केटीलाई ल्याङ गर्दै गर्दैन जाँठो होइन त।
त्यो चाहिँ अब दिमागी हालत खराब भएको अब ऊ चाहियो अब त्यो केटी मात्रै ऊबाट त्यो केटी पो फुस्की त, अरू अब उसको नेक्स्ट टार्गेट छ नि ब्रो।
मेन्टल प्रब्लम। अरू त छन् नि
सो त्यो त सिरियल हरासमेन्ट गर्ने मान्छेहरू हो क्या यिनीहरू। अनि अब नेपालमा कस्तो छ भन्दाखेरि अब त्यो मैले भने नि बिहेभियरल युनिट छैन पुलिसमा। अब त्यो अलिकति सलाम सर, त्यसलाई मैले समाज सर भन्ने मात्रै खालको छ, अनि त्यसपछि ल त्यहाँ गएर गर त्यसलाई भन्ने त्यस्तो खालको मात्रै छ क्या। अब त्यो एकदम विद्यमान पनि होला नि, I don't know, तर त्यो युनिटै चाहियो जसले चाहिँ बिहेभियरल नै हेरेर अनि त्यसपछि त्यो गरिदिन सक्ने क्या।
त्यति चाहिँ हुनु पऱ्यो क्या। अब सबैजना हामी फेरि भन्न चाहन्छु, हामी सबैजना स्ट्रङ हुनुपर्छ। अब
अँ यार यो केटीहरूको कुरामा चाहिँ गाइस तिमीहरूले अब तिम्रो वरिपरि
त्यो अस्ति पनि हेर्नुभयो नि नयाँ अहिले यो केटी मारेको अनि केटाले आफूलाई जलाएको हेर्नुभयो कि भयो नि त्यो न्युज?
त्यो त हेरिनँ मैले। अस्ति नै म रातोपुल जाँदाखेरि चाहिँ केटाले पुरा झगडा गर्दै केटी रुँदै हिँडिरहेको थियो, मैले झ्याल खोलेर बहिनी सबै कुरा ठिक छ भनेर सोधाएँ क्या मैले, आमाको सोधाएँ मैले। अनि त्यसपछि होइन हामी यो चिनेको यताउति हो भन्यो, अनि केटीले पनि त्यस्तो अपरेसन नदेखाएपछि अनि म लागेँ।
अब यसो भित्रको डिस्कसन होला।
होइन, भित्र वाइल्ड रुँदै थियो हिँडिरहेको थियो बाटोमा किन
अहिले आइरहेको थियो त न्युजमा, एउटा केटाले त्यो मधेसतिरको केटीलाई मारेछ।
जलाएर।
केटीलाई चाहिँ मारेपछि आफूलाई जलाएको क्या, आफूलाई चाहिँ बारीमा जलाएछ, भिडियो बनाएर मैले मारेको हो।
मऱ्यो, त्यो पनि मऱ्यो।
मऱ्यो मऱ्यो, भोलिपल्ट मऱ्यो। अब किन त्यस्तो मर्नु नै, त्यो आफू मात्र मरे भइहाल्थ्यो नि झाडा, अरूलाई मारेर किन मर्नु हो?
होइन यस्तो हुन्छ रिभेन्ज, क्राइम्स अफ प्यासन भन्छ यसलाई।
के हो, के साइको।
रिलेसनसिपहरू यताउति हुँदा क्राइम्स अफ प्यासन। अब यसमा चाहिँ मान्छेले अब लाइक मर्डर मात्रै होइन कि अब त्यो अरू नै मोटिभ।
मर्डर यस्तो क्या त, रिसमा माऱ्यो, मारेपछि अब डर भयो नि त, अब म जेल जान, म जेलमा बस्न सक्दिनँ 15 वर्ष भनेर आफूलाई मारिदियो। पहिले नै जेल जान नसक्नेले त मुजी किन मार्नु त जाँठाहरू?
होइन के छ तर नेपालमा मान्छे मारे इन्डिया गएर लुक्ने, इन्डिया मान्छे मारे नेपाल आएर लुक्ने, हाम्रो चाहिँ मैत्रीपूर्ण सम्बन्ध त्यतिमै त सीमित त छ नि, अरू त के भएको छ? भाइ भाइ भने त्यति त हो नि।
बेटी बेटी भाइ भाइ बेटा बेटी।
भाइ भाइ बेटी बेटी भनेको त्यो हो भाइ भाइ, अब त्यही हो, अरू केही सम्बन्ध छैन।
सबतिर यस्तै चलिरहेछ त हेर्नुहोस् त्यही हो।
Everywhere.
अब यही जति कुरा गरे नि कुरै हो गाइज है। त्यही हो, आज चाहिँ अब अलिकति त्यस्तै हो कुरो, रमाइलो भयो मलाई।
वर्ल्ड त्यसो भएर तर आफ्नो आफ्नो ठाउँबाट चिल गर्ने, आफ्नो ठाउँबाट मिलाउनु खोज्ने, कसैमाथि अत्याचार भइरहेछ भने आफ्नो
हेरेर मात्र नबस्ने होइन, सकिन्छ भने आफूले गर्ने। मान्छेले कहाँ अब त्यो सुने जस्तो गरेर इग्नोर गरेर मात्रै पनि कहिले सल्भ हुँदैन, इग्नोरेन्स is not right होइन।
अनि त्यस्तोमा इग्नोर गर्ने नै हो नि। समाजमा भइरहेका चिजहरू यदि तिमी समाजको पार्ट हुन चाहन्छौ भने चाहिँ त्यो तिमीले उठाउनै पर्छ प्रश्नहरू। तर तिमी समाजको पार्ट हुन चाहँदैनौ भने चाहिँ म पनि समाजमा पर्छु भनेर बेला बेला नभने गेडा गाडिदिन्छु तेरो म। त्यो माइक्रोमा बस्दा तिनीहरू होइन, त्यो माइक्रोवाला फुटेज छ भने चाहिँ
तिमीहरूलाई गेडा जोगाउँछ भने समाजमा बस गाइस होइन, नत्र भने तिमीहरूको घर घरमा उत्सव दाइ आउनुहुन्छ मुजी चक्कु बोकेर। र आजको मूल भाव भनेको हाम्रो त्यही रहेको छ, गेडा जोगाउ अभियान।
आजको मूल भाव भनेको देशमा अब के के भइरहेछ, युथले अलिअलि चाह्यो भने त्यो गर्नु, हेर्नु, अलिकति अगाडि बढ्नु, आफ्नो अगाडि अलिअलि अन्याय भएको छ भने आफ्नो लेभल र ल्याकत जति छ त्यो अनुसारको आवाज उठाउनु। अब आफू केही गर्न सक्दैन खुकुरी लिएर दौडिन्छु भन्ने होइन, तर मैले भनेको आफ्नो ल्याकत अनुसारको आवाज उठाउनु, आवाज सबैमा छ।
यस यस यस, त्यो।
इन्डोर्स नम्बर प्लेट जस्तोमा जसरी उठायो कि यो रङ हो भनेर उठायो, फेरि अड्क्यो, त्यस्तो त्यस्तो सबैतिर पनि उठाउनु पऱ्यो के, पैसा पर्ने कुरा मात्रै उठाएर भएन नि।
म तँलाई भन्छु, त्यो इम्बोस नम्बर प्लेटमा पनि अहिले केही नभए 2-4 हजार फसिसक्यो, पैसा अलिअलि आइसक्यो।
फसिसक्यो, कसम, अलिअलि त उठायो नि कसम।
पोखराको त्यो अन्तर्राष्ट्रिय विमानस्थल बन्छ भन्दै रिबन काट्दै जग्गाको भाउ बढाउँदै बेच्दै बवाल गरे उनी पहिला।
है।
एउटा रिबन काट्ने बित्तिकै हातमा 3 लाख बढ्दिने, अनि वर्षै पछि रिबन काट्ने के।
त्यही हो कुरो भनेको गाइज, यति हो हाम्रो आजको episode. Thank you very much for watching. कुर्नु होला, फ्राइडे होराको एपिसोड आउँदैछ।
होराको।
इन्जोय, सपोर्ट गर्नुहोस्। होराको सबै फलोवर्स त चाहिँदैन हामीलाई, अलिकति
ज्याक दाइको रमाइलो भयो त्यहाँ मलाई। ज्याक दाइको रमाइलो भयो होला।
ज्याक दाइको रमाइलो भयो होला, मजा इन्जोय गर्नुभयो होला। अब हामी यसरी नै अरू अरू नयाँ ट्राई गर्दैछौँ, गेस्टहरू बोलाउनलाई, अरू केही नयाँ ल्याउन ट्राई गर्दैछौँ। त्यतिन्जेललाई we are very thankful. अनि सब्सक्राइब, लाइक गर्नु होला, यत्तिकै नहेर्नु होला, लाज हुन्छ। 1 घन्टा हामीले यहाँ बकवास मन केही नआइकन बल गरी गरी कुरा निकालेर गरेको छ, त्यही सब्सक्राइब गर्लान् भनेर हो।
Okay, please subscribe.
Thank you very much.
Thank you very much.